म्याक्रो इकोनोमिक सन्दर्भ र जियोपोलिटिकल सन्दर्भ छ। दुई ठुला र प्रतिस्पर्धी छिमेकीको बीचमा रहेको अति कम विकसित र तुलनात्मक रूपमा सानो देशले आर्थिक नीति र कूटनीति सञ्चालन गर्दा अन्तर्राष्ट्रिय र वैदेशिक सम्बन्धलाई भू राजनीतिक परिवेशका आधारमा हेर्नुपर्ने हुन्छ। सबैले हेर्नुपर्छ, तर अब यहाँ नेपालको लागि चाहिँ एउटा सन्दर्भ तयार गरेको हैन। राजनीतिक रूपमा कसैको उपनिवेश नबने पनि बढ्दो व्यापार घाटा, फस्किँदो उद्योग क्षेत्र र विप्रेषण आयमा आधारित वैदेशिक मुद्राको चक्रले आर्थिक क्षेत्रमा जोखिमको सिर्जना गरेको छ। पछिल्लो समय कोभिड महामारीबाट थला परेको अर्थतन्त्रमा क्रमशः ब्याङ्किङ जोखिम र सार्वजनिक वित्त जोखिम समेत थप भएका छन्। यो दुईटा नयाँ जोखिमहरू हाम्रो अहिले देखिएको छ, ब्याङ्किङ जोखिम र सार्वजनिक वित्तको जोखिम। ब्याड डेप्टहरू बढ्ने, खराब कर्जा बढ्ने, कर्जा डिफल्टरहरू बढ्ने र ब्याङ्कहरू अलिक जोखिम। गत वर्षको भन्दा यो वर्षको त्रैमासिकको ब्याङ्किङ क्षेत्रको नाफा जुन छ त्यो नाफा उल्लेखनीय रूपमा घटेको छ। सार्वजनिक वित्त जोखिम पनि हामीले पहिलो त्रैमासिकमा मजाले बेहोर्नु पर्यो। हाम्रो रेभेन्यू घाटा छ हैन, राजस्व घाटा पनि भन्ने गरिन्छ त्यसलाई। त्यहाँबाट सार्वजनिक वित्तको जोखिम सुरु हुन्छ, ऋणको मात्रा बढ्दै जाने, अझ त्यसले राजस्व रेभेन्यू जोखिम भएपछि, रेभेन्यू घाटा भएपछि झन ऋणहरू लिनुपर्ने अवस्था हुन्छ। यसको सङ्केतहरू देखिएको छ। यो थप भए जसका कारण आर्थिक गतिविधिहरू सुस्ताएका छन्। न्यून लगानी रहेको यस परिवेशमा यसका सुस्तता रहनुले भविष्यमा झन आर्थिक गतिविधि झनै सुस्ताउने हुन्छ। यो सुस्ताउने भन्ने शब्द दोहोरिए पनि अर्थमा यसलाई बुझ्नुहोला। लगानी पनि कम छ, रेभेन्यू कम छ, अनि ब्याङ्किङ क्षेत्रबाट हुने कर्जा प्रवाह कम भएको छ र ब्याङ्क डिफल्टरहरू बढेका छन्। यसले गर्दा भविष्यमा त आर्थिक गतिविधि झनै सुस्ताउँछ। वैदेशिक सञ्चित समेत न्यून हुन लागेको कारण गत आर्थिक वर्षको सुरुतिर अन्तर्राष्ट्रिय मुद्रा कोषबाट नेपालले शर्तसहितको सुविधा लिनु पर्यो भने यस वर्ष वित्त जोखिमका कारण ठूलो मात्रामा आन्तरिक ऋण उठाउनु परेको छ यस वर्ष है। अर्कोतर्फ नेपाल अति कम विकसित राष्ट्र समूहको अध्यक्षता समेत गरिसकेको र यस समूहबाट बाहिर निस्केर स्तरोन्नति हुनको लागि दुई पटकसम्मको प्रयास रोकेपछि हाल 2021मा आएर 5 वर्षको तयारीको चरणसहित स्तरोन्नति हुने प्रयासमा रहेको समेत छ। साना भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध विशिष्ट प्रकृतिको हुने गर्छ। एकदमै हो हैन। साना भूपरिवेष्टित राष्ट्र, कम विकसित राष्ट्र हेर्नुहोस्, सानो पनि छ नेपाल तुलनात्मक रूपमा, दुईटा ठुल्ठुला देशको बिचमा छ, भूपरिवेष्टित छ र गरिब छ। ट्रिपल मार्जिनलाइजेसन जस्तो अवस्था नेपालको छ। यस्तो अवस्थामा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विशिष्ट प्रकृतिको हुन्छ, खास गरी आर्थिक सम्बन्ध भनेको। यस सन्दर्भमा अब सन्दर्भ चाहिँ दुईटा प्रश्न यहाँ म राख्छु, दुईटै प्रश्नको लागि सन्दर्भ यही। यस सन्दर्भमा ठुला र प्रतिस्पर्धी छिमेकीको बीचमा भूपरिवेष्टित रहनु नेपालको वैदेशिक सम्बन्धमा के कस्ता रहनुले नेपालको वैदेशिक सम्बन्धमा के कस्ता अवसर र चुनौती हुन सक्छन् भनेर हिजो हामीले छलफल गऱ्यौँ। दुईटा ठुल्ठुला देशको बीचमा रहनु, जियोपोलिटिकल्ली एकदम स्ट्राटेजिक रणनीतिक स्थानमा रहनु भनेको अवसर पनि हो, चुनौती पनि हो। विभिन्न चुनौतीहरू यसमा पर्छ है। हिजो हामीले छलफल गऱ्यौँ। यहाँ अब स्वार्थलाई कसरी ब्यालेन्स गर्ने, आफ्नो सम्प्रभुता कसरी जोगाउने, राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने, आफ्नो स्रोत साधनहरू कसरी जोगाएर आर्थिक राष्ट्रिय विकास, आर्थिक विकास हैन का लागि चाहिँ प्रयोग गर्ने, दुईटा चाहिँ नि जुझ्ने साँडेहरू भए पनि हैन, अनि चाहिँ नि मिल्ने चाहिँ नि साँडेहरू भए पनि समस्या पर्छ भनेर भन्यौँ हामीले। त्यो एउटा अनि ठुला देशको बिचमा रहेपछि यसै पनि हाम्रो चाहिँ के हुन्छ, चुनौतीपूर्ण अवस्था रहन्छ। त्यसको विश्लेषणको कुरा अवसर पनि हुन्छ। अवसर भनेको अब स्पिल ओभरको कुरा हुन्छ, लगानी आउन सक्छ, सहायता साझेदारी हुन सक्छ, ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन हुन सक्छन्, ट्रान्जिट इकोनोमीको हामीले कुरा गऱ्यौँ। त्यस्तै अब हाम्रो आफ्नो चाहिँ विशिष्ट पहिचानको कारणले गर्दा हाम्रा थुप्रै चाहिँ नि टुरिज्मका अवसरहरू छन्, डेभलपमेन्टका अवसर छन्, प्रोजेक्टका अवसर छन्, बजार छ हामीलाई नजिकै, आर्थिक गतिविधिका लागि मूल्य श्रृङ्खलामा जोडिन सक्ने अवसरहरू छन्। यी अवसर र चुनौतीहरूको विश्लेषण गर्नु पर्यो। आर्थिक विकास र समुन्नति हासिल गर्न व्यापार र पारवहनको क्षेत्रमा के कस्तो वैदेशिक सम्बन्धका, कस्तो वैदेशिक सम्बन्ध के कस्ता रणनीतिका आधारमा अगाडि बढाउनुपर्छ भने यो पहिलो प्रश्नले। त्यही भएर माथिकै सन्दर्भमा अब ट्रेडलाई driver of development, driver of prosperity होइन, विकास र समुन्नति, ड्राइभर अफ डेभलपमेन्ट भन्छ ट्रेडलाई होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा इन्टरनेसनल तपाईँको चाहिँ ट्रेडमा trade has been remained as a driver of prosperity and development, poverty reduction भन्छ। 1995 पछि डब्लुटिओको गठन भएपछि धेरै देशहरूले यो अन्तर्राष्ट्रिय व्यापारको मूल्य श्रृङ्खलामा जोडिएर चाहिँ आफ्नो गरिबी निवारण गरेका छन्, आर्थिक वृद्धि गरेका छन्, समुन्नति हासिल गर्ने बाटोमा अगाडि बढेका छन्। ट्रेड, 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 ट्रेड। अहिले अब एकदम द्वन्द्वरत देशहरूको बिचमा पनि ठुलो ठुलो चाहिँ ट्रेड हुन्छ, ठुल्ठुलो मात्रामा, अमेरिका चाइना होइन, अनि चाइना भारत, भारत त्यस्तै अब अन्य अरू पनि जस्तो रसिया होइन, रसियन फेडरेसनभित्र रसिया पनि राइभल कन्ट्री मानिन्छ, तर रसियासँगको ट्रेड पनि छ। ओपेक कन्ट्रीहरूको छ, तेलको व्यापार छ, सबै देशलाई तेल चाहिन्छ अनि तेल व्यापार गर्ने देशहरूसँग तेलको व्यापार छ, कहीँ गाडीको व्यापार छ, कहीँ इलेक्ट्रोनिक्स टेक्नोलोजीको व्यापार छ, कहीँ सर्भिस ट्रेड छ। अहिले ट्रेडलाई ड्राइभरको रूपमा लिने गरिएको छ। र नेपाल पनि अब त्यही खालको फिलोसफीबाट अगाडि बढ्यो। हामी डब्लुटिओमा प्रवेश गऱ्यौँ होइन, व्यापार सम्झौताहरू गऱ्यौँ, पारवहन सम्झौताहरू गऱ्यौँ। त यसमा कहाँनिर हाम्रो कमजोरी भयो त, रणनीतिहरू कहाँनिर बिग्रिए हाम्रा, ताकि हामीले यो ट्रेडबाट चाहिँ नि विकास, समृद्धि, आर्थिक वृद्धिहरू हासिल गर्न सकेनौँ भनेपछि यो ट्रेडबाट चाहिँ समृद्धि हासिल गर्नको लागि हाम्रो ट्रेडको क्षेत्रमा र पारवहन ट्रान्जिटको क्षेत्रमा चाहिँ कस्ता रणनीति चाहिन्छन्, सुझावसहित रणनीतिको कार्यान्वयनको ढाँचा प्रस्तुत गर्नुहोस् भनेर हेर्नुहोस्। पहिलो प्रश्नले ट्रेड र ट्रान्जिटको इस्युलाई मात्रै लिएर अगाडि बढ्यो। सन्दर्भ एउटै छ दुइटैको है, ट्रेड र ट्रान्जिट, व्यापार र पारवहनबाट कस्ता रणनीतिहरू हामीले प्रयोग गर्यौँ, कसरी व्यापार र पारवहन सम्बन्ध अगाडि बढायो र त्यसमा पूर्वाधार होला, इन्फर्मेसन होला, पोलिसी होला, स्ट्राटेजी होला, इन्भेस्टमेन्ट होला है, अनि चाहिँ नि डिप्लोमेसी होला, भ्यालु चेन होला। त्यसमा यस्तै 5-6 वटा बुँदामा हामीले रणनीतिहरू अगाडि बढायौँ भने अब दोस्रोमा फेरि अलिकति सन्दर्भ एउटै हुँदा पनि क्वेसनको ओरिएन्टेसन फरक छ। यसै सन्दर्भमा नेपालको तीव्र आर्थिक वृद्धि हासिल गर्न नसक्नुका कारणहरू के केलाउनुहोस्। नेपालले किन तीव्र वृद्धि हासिल गर्न सकेन? ओपन इकोनोमीमा जानु पर्यो अलिकति। अघिको ट्रेड ट्रान्जिटको मात्रै हो भने अहिले ओपन भएपछि त लगानी आउँछ होइन, तुलनात्मक लाभ हासिल हुन्छ है, वैदेशिक व्यापार बढ्छ, आयात निर्यात बढ्छ, प्राकृतिक स्रोत साधनको पनि उचित उपयोग हुन्छ, अनुत्पादक चाहिँ नि उत्पादनका साधनहरू चाहिँ परिचालित हुन्छन् भन्ने मान्यता राखे। किन गर्न सकेन नेपालले? हामी त अब 2005लाई नै लिने हो भने लिबरल मोडलको सुरुवात हेर्ने हो भने त 1980sबाट अलिअलि लिबरल मोडल सुरु गऱ्यौँ। 1990को डेमोक्रेटिक सेटअप पछि त हामी कम्प्लिट लिबरल मोडलमा गयौँ, फुल लिबरलाइजेसन हो। त्यतिखेरबाट अब 1980sबाट हिसाब गऱ्यो भने 40 वर्ष भयो, 90बाट हिसाब गऱ्यो भने 30 वर्ष भयो, 2005बाट हिसाब गऱ्यो भने 20 वर्ष भयो। अब त सिग्निफिकेन्ट तिनवटा पिरियड हामीले क्रस गर्दाखेरि पनि हामीले किन आर्थिक वृद्धि एउटा निश्चित अलिक समयसम्म 8-10 वर्षसम्म गरेको भए पनि ल यसले इफेक्ट दियो, पछि अरू प्रब्लम आयो भने कहिले पनि हामीले 10%को आर्थिक वृद्धि हासिल गर्न सकेनौँ, एक वर्ष पनि सकेनौँ। भनेपछि हामी कहाँ त त्यसले असर त दिएन। के कारण छन् त्यो केलाउनुहोस् भन्छ। किन नेपालमा त्यो खालको आर्थिक वृद्धि हासिल गर्न सकिएन जुन विभिन्न खालका चाहिँ प्रयोगहरूले, सिद्धान्तले, व्यवहारहरूले, अन्तर्राष्ट्रिय मोडलहरूले देखाएका थिए अरू देशमा? नेपालमा के अवरोध भयो त्यस्तो कि कहिले पनि हामी आर्थिक वृद्धि हासिल गर्न सक्छौँ? त्यो कारण केलाउनुहोस् भन्छ। अब यो कारणलाई हामी छलफल गर्दै जाँदा हिजो पनि हामीले अलिकति भन्यौँ, लगानीका कुरा, आन्तरिक चाहिँ पोलिटिकल अवस्थाका कुरा, हैन, वैदेशिक नीतिमा, वैदेशिक सम्बन्धमा चाहिँ हुन नसकेका सर्वसहमतिका कुरा, अनि त्यस्तै गरेर हाम्रो चाहिँ नि शासन व्यवस्थामा रहेका कमजोरीहरू, विभिन्न कारणहरूले गर्दा हामीले अनि जियोपोलिटिकल चाहिँ अनरेस्ट भनौँ, भू राजनीतिक अस्थिरताका कारणले हामीले यो आर्थिक क्षेत्रलाई चाहिँ हामीले रिभोल्युसनाइज गर्न सकेनौँ। राजनीतिक क्षेत्रमा हाम्रो थुप्रै रिभोल्युसन भयो, थुप्रै क्रान्ति भए, अब फेरि अर्को चाहिँ नि क्रान्ति सुरु भएछ होइन। आर्थिक क्षेत्रमा हामीले गर्नै सकेनौँ। राजनीतिक परिवर्तन धेरै छिटो छिटो भए, तर आर्थिक परिवर्तनमा हामीले त्यो छलाङ मार्न सकेनौँ। सामाजिक परिवर्तन बरु अलि छिटो भयो। परिवर्तन चाहिँ राजनीतिक, आर्थिक अनि सामाजिक भनेर भन्ने गरिन्छ। बरु हाम्रो सामाजिक क्षेत्रमा अलिकति रिभोल्युसनाइज भयो, धेरै परिवर्तनहरू भए स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सामाजिक भेदभाव, कुरीति, समानता, लैङ्गिक समानता होइन, अनि सामाजिक खुलापन होइन, बहुविवाहलाई हामीले अन्त्य गऱ्यौँ, बालविवाहलाई अन्त्य गऱ्यौँ, छुवाछुतलाई अन्त्य गऱ्यौँ होइन, अनि समावेशितालाई ल्यायौँ, लैङ्गिक समानताहरू ल्यायौँ, तेस्रो लिङ्गीको अधिकार पहिचानहरू स्थापित गऱ्यौँ। तर आर्थिक क्षेत्रमा हाम्रो भएन, रिजल्टै आएन। यहाँनिर आर्थिक वृद्धि किन भएन भन्ने कुराको कारणहरू खोज्नु पर्यो। आन्तरिक र वैदेशिक लगानी वृद्धि गर्दै औद्योगिकीकरण मार्फत तीव्र आर्थिक वृद्धि गर्न लगानी परिचालन कसरी वृद्धि गर्न सकिन्छ? बिना लगानी त आर्थिक वृद्धि हुँदै हुँदैन, त नेसेसरी कन्डिसन हो। जबसम्म लगानी वृद्धि हुँदैन तबसम्म आर्थिक वृद्धि हुँदैन, किनभने लगानीले नै उत्पादन बढाउने। जुनै इकोनोमिक मोडेल आए पनि, जुन जुन खालको इकोनोमिक मोडेल, चाहे त्यो तपाईँ कब डगलस मोडेल होस्, चाहे क्लासिकल मोडेल होस्, मोडर्न होस्, मोनिटरी इकोनोमिक्स होस्, क्लासिकल होस्, वेलफेयर होस्, what ever, जुनै मोडेलमा पनि एकदम नेसेसरी कुरा के हो भनेदेखि आर्थिक वृद्धिका लागि लगानी नभई हुँदैन। लगानी वृद्धि नभएसम्म होइन आर्थिक वृद्धि हुनै सक्दैन। अहिले झन् पनि झन् लगानीको महत्त्व बढेको छ, किनभने लेबर इन्टेन्सिभ टेक्नोलोजीहरू अहिले प्रयोगमा छैनन्। श्रम बढी प्रयोग गर्ने श्रम केन्द्रित उत्पादनका विधिहरू होइन, अहिले त पुँजी केन्द्रित हो, क्यापिटल इन्टेन्सिभ टेक्नोलोजीहरू हो। अहिले जेमा पनि हामी यान्त्रिकीकरण होइन, औद्योगिकीकरण, व्यापारीकरण, व्यवसायीकरण, अहिले अब कृषि गर्न पनि मेसिनहरू चाहिन्छ, क्यापिटल इन्भेस्टमेन्ट गर्नुपर्छ, ट्र्याक्टर किन्नु पर्यो, औषधि किन्नु पर्यो, मल किन्नु पर्यो, बिउ किन्नु पर्यो होइन, अनि तपाईँको चाहिँ वेबसाइट सेटअप गर्नु पर्यो, स्टोर हाउस किन्नु पर्यो, प्रविधि चाहियो। प्रविधि भनेको त लगानी, पुँजी लगानी गर्नुपर्छ। लेबर इन्टेन्सिभ टेक्नोलोजीको जमाना छैन। लेबरलाई किनभने लेबरले उत्पादकत्व कम दिन्छ, लेबरको उत्पादकत्व कम हुन्छ तुलनात्मक रूपमा, पुँजीको उत्पादकत्व बढी छ। त्यसको लागि लगानी चाहियो। लगानी वृद्धि नगर्दासम्म आर्थिक वृद्धिको सपना साकार हुँदैन। हाम्रो लगानीको सिनारियो कमजोर छ, झन् पछि झन् हाम्रो पुँजीगत खर्चको स्थिति बिग्रिँदै गएको छ। निजी क्षेत्र पनि लगानी गर्नलाई त्यति इच्छुक देखिँदैन, निजी क्षेत्र पनि व्यापारतर्फ बढी छ। त्यस हिसाबले हामीले कमजोरीहरू खोज्नु पर्यो। त अब औद्योगिकरण गर्नलाई हरेक क्षेत्रमा, कृषिमा पनि औद्योगिकरण, अनि तपाईँको चाहिँ नि विभिन्न म्यानुफ्याक्चरिङमा पनि औद्योगिकीकरण, निर्माणको क्षेत्रमा औद्योगिकीकरण, कृषिमा भ्यालु चेनहरू, कृषि र चाहिँ उद्योगलाई जोड्ने कुराहरूमा हामीलाई औद्योगिकीकरण गर्नै पर्छ। एउटा मुख्य कारण त हाम्रो आर्थिक वृद्धि हासिल नभएको हामीले औद्योगिकीकरणलाई ध्यान दिन नसकेको कारण। सरकारी उद्योगलाई हामीले निजीकरण गरिदियौँ, निजी क्षेत्रका उद्योग धन्दाहरूलाई हामीले वातावरण सहज गर्न पोलिसीहरूले सकेन, परिस्थितिले सकेन, निजी क्षेत्रका उद्योगहरू पनि बन्द भए। बिचमा ट्रेड युनियनिजम भयो, बिचमा चाहिँ बिजुली पुगेन होइन, बिचमा चाहिँ श्रम तपाईँको उपलब्ध भएन, औद्योगिक श्रमहरू उपलब्ध भएन, अनि खुला व्यापारले गर्दाखेरि उत्पादन प्रतिस्पर्धी हुन सकेन, कस्ट अफ प्रोडक्सन हाई भयो, रिस्कहरू बढी भयो। द्वन्द्वको समयमा यसै रिस्क बढी भयो, जोखिम बढी भयो, अनिश्चितता भयो। द्वन्द्वपछि चाहिँ एउटा रेन्ट सिकिङ बिहेभियरतिर गयो हाम्रो व्यापारिक क्षेत्रको, औद्योगिक क्षेत्र पनि, निजी क्षेत्र पनि भनौँ। निजी क्षेत्र पनि रेन्ट सिकिङ होइन, रेन्ट सिकिङ भनेको आफूले मेहनत नगर्ने होइन, अनि अरूबाट चाहिँ रेन्ट उठाएर खाने, थपक्क बस्ने, व्यापार गर्ने अनि भाडा उठाएर खाने, घर बनाउने भाडा उठाएर खाने होइन, अनि तपाईँ चाहिँ जग्गा भाडामा लगाएर खाने, अनि सामान ल्याएर त्यसैलाई भ्यालु एड नगरिकन बेचेर भाडा खाने, यस्तो खालको भाडा उठाउने रेन्ट सिकिङमा गयो निजी क्षेत्र। यो कारणले औद्योगिकरण भएन। राज्यको पोलिसी पनि इफेक्टिभ भएन, निजी क्षेत्रलाई इन्सेन्टिभ भएन, अनि लिबरल पोलिसीले हाम्रो तुलनात्मक लाभलाई कमजोर बनाइदियो। यी कारणहरूले गर्दा औद्योगिकरण हुन सकेन, लगानी वृद्धि हुन सकेन। अब औद्योगिकरण गरेर लगानी वृद्धि गरेर, औद्योगिकरण गर्नका लागि लगानी वृद्धि गर्ने के गर्न सकिन्छ, कसरी लगानी वृद्धि गर्ने, विद्यमान आर्थिक परिवेश र आर्थिक नीतिको सेरोफेरोमा रहेर सुझाव तयार गर्नुहोस्। विद्यमान आर्थिक परिवेश भनेको लामो चाहिने सन्दर्भमाथि दिएको छ है। अनि आर्थिक नीतिहरू भनेको हामीले हिजो पनि छलफल गऱ्यौँ। हाम्रो वित्त नीति, हाम्रो लगानी नीति, हाम्रो चाहिने श्रम नीति, हाम्रो चाहिने मौद्रिक नीति, हाम्रो चाहिने तपाईँको औद्योगिक नीति, हाम्रो पर्यटन नीति है, हाम्रो चाहिने वाणिज्य नीति, हाम्रो चाहिने आर्थिक प्रणालीहरू होइन, हाम्रो कर नीति, यिनीहरू हुन् आर्थिक नीतिहरू भनेको। हाम्रो मौद्रिक नीतिले लगानीलाई कसरी प्रवर्धन गर्छ, हाम्रो वित्त नीतिले लगानीलाई कसरी प्रवर्धन गर्छ, हाम्रो औद्योगिक नीतिले लगानीलाई कसरी प्रवर्धन गर्छ, कर नीति त वित्त नीति नै भइहाल्यो, हाम्रो पर्यटन नीतिले पर्यटन क्षेत्रलाई कसरी हेर्छ, औद्योगिक नीतिले उद्योग क्षेत्रलाई कसरी हेर्छ, कृषि नीतिले कृषि क्षेत्रलाई कसरी हेर्छ, बौद्धिक सम्पत्तिमाथिको अधिकार कसरी स्थापित हुन्छ, उद्योग धन्दा गर्ने मान्छेहरू कसरी प्रोत्साहित हुन्छन्, इन्सेन्टिभ उनीहरूलाई के छ, हाम्रा चाहिँ युटिलिटीको अवस्थाहरू, बिजुली, पानी, घर भाडा, जग्गा होइन, अनि सञ्चार, टेलिफोन, मोबाइल, इन्टरनेटहरूको अवस्थाहरू कस्तो छ, यी कुराहरूले आर्थिक परिवेश र नीतिहरूको कुरा। यिनैका आधारमा हामीले अब सुझाव तयार गर्ने। सन्दर्भ एउटै छ, यस्तै खालका प्रश्नहरू हुन्छ, एउटै सन्दर्भले विभिन्न प्रश्नहरू जन्माउनु पनि। अब यसैमा पर्यटन क्षेत्रको मात्रै पनि भन्न सकिन्छ। तेस्रो प्रश्न, पर्यटन क्षेत्रलाई चाहिँ नेपालको चाहिँ एउटा प्रमुख उदाउँदो आर्थिक क्षेत्रको रूपमा हेर्ने गरिएको छ र नेपालमा विभिन्न पर्यटकीय सम्भावनाहरू रहेका छन्। अब यो पर्यटकीय सम्भावनालाई चाहिँ यथार्थमा परिणत गरेर पर्यटनलाई चाहिँ नि हाम्रो आर्थिक वृद्धिको चाहिँ ड्राइभर, सिङ्गापुर जस्तो होइन, थाइल्यान्ड जस्तो होइन, पर्यटकीय हिसाबले एकदमै चाहिँ होइन अगाडि ल्याउनको लागि चाहिँ के कस्ता सम्भावना छन्, के समस्या छन्, कस्तो पर्यटन चाहिँ नीतिहरू चाहिन्छ भनेर पनि सोध्न सक्छ। र अब यसबाट त सयौँ प्रश्नहरू जन्माउन सकिन्छ। अहिलेको आर्थिक क्षेत्रमा सयौँ प्रश्न भइ नै हाल्छन्। यसलाई साथीहरूले मनमा राख्नुहोला। र हामी हिजो मैले एलडिसीसम्मको कुरा गरेको छु, आज चाहिँ एलएलडिसी होइन, ल्यान्डलक्ड अवस्थाबाट चाहिँ नि हेर्छौँ हामीले यसलाई। अब ल्यान्डलक्ड कन्ट्री भनेको मैले भनि नै सकेँ होइन, जमिनले घेरिएपछि त्यो ल्यान्डलक्ड हो। ल्यान्डलक्ड हुनु विशिष्ट अवस्था हो, त्यसमाथि एलडिसी हुनु झनै विशिष्ट अवस्था हो, त्यसमाथि स्मल कन्ट्री हुनु झनै विशिष्टता हो। नेपालमा यो तिनटै विशेषता मिल्ने भएको भएर नेपाल चाहिँ वास्तवमा विकासमा धेरै नै च्यालेन्ज छ नेपाललाई। स्ट्राटेजिकल्ली एकदम खराब अवस्थामा हामी छौँ, ल्यान्डलक्ड छौँ, सानो छौँ र गरिब छौँ। अनि एउटाले अर्कोलाई यहाँ यही तिनवटा चारवटा जुन भेरिएबल छ त्यो भेरिएबल एउटाले अर्कोलाई सपोर्ट गरिरहन्छ। ल्यान्डलकनेसले विकासलाई ह्याम्पर गर्छ, स्मल कन्ट्री भएको कारणले स्ट्राटेजिक च्यालेन्जेसहरू, जियोपोलिटिकल च्यालेन्जेसहरू थपिरहन्छ, अनि गरिब भएपछि यसै विकासको लागि च्यालेन्ज भयो। हेर्नुहोस् है त, एउटाले अर्कोलाई झन् यो ऊ गरिरहेछ क्या, एग्राभेट गरिरहेछ, एलिभिएट गर्नुपर्ने त्यो गरिरहेको छ। त ल्यान्डलक्ड कन्ट्रीहरूको ट्रान्जिट राइट जुन छ, पारवहनको अधिकार, त्यो पारवहनको अधिकारलाई विभिन्न सन्धि सम्झौता र अन्तर्राष्ट्रिय चाहिँ इन्स्ट्रुमेन्टहरूले व्यवस्था गरेको छ। पहिला टर्म्सहरूको थोरै डेफिनेसनमा जाउँ, त्यसपछि अगाडि बढौँ। ट्रान्जिट भन्छ, पारवहन भनिन्छ नेपालीमा। यो भनेको एउटा देशबाट अर्को देशमा जाने बाटो होइन, एउटा देशबाट अर्को देशमा जाने बाटो हो, जुन बाटो अर्को अर्को देश भएर जान्छ, गुज्रिन्छ। कन्ट्री एबाट कन्ट्री बीमा जाने बाटो भनौँ, या त कन्ट्री एबाट कन्ट्री सीमा जाने बाटो हो होइन, जुन ट्रान्जिट कन्ट्री भएर गुज्रिन्छ। यो चाहिँ तपाईँको बाटोले नछोको गडेरी जस्तो ल्यान्डलकनेस भनेको। बाटोले नछोको गडेरी भएपछि या त बाटोले नछोको जग्गा भएपछि के गर्नु पर्यो? अब कसैको खेतबाट बाटो लानु पर्यो।
हो, जसको खेतबाट बाटो लगिन्छ त्यो ट्रान्जिट कन्ट्री हुन्छ। त्यसले बाटो दियो भने जान पाइन्छ, नभए खेत रोक्नु पाइँदैन। कसरी जाने, ट्र्याक्टर कसरी लाने, होइन? सम्भव भएन, बाटो त चाहियो। आकाशबाट जान पनि मिल्दैन, आकाश पनि अधिकार हो, जुन देश हो त्यसको आकाश त्यही देशको अधिकार हुन्छ, उडेर जान पनि पाउँदैन। त्यो भएर ल्यान्डलक कन्ट्रीले त बाँकी दुनियाँसँग सम्पर्क गर्ने हो भने त, व्यापार गर्ने हो भने त ट्रान्जिट राइट त नभई भएन, कसरी गर्ने? नेपालले त ट्रान्जिट राइट भएन भने त इन्डिया र चाइनालाई बाहेक अरूलाई त सामान्य बेच्न पाउँदैन। त्यस हुनाले ल्यान्डलक्ड कन्ट्रीको लागि ट्रान्जिट राइट भनेको इनएलिएनेबल राइट भन्छ, ह्युमन राइट्स जस्तै हो, इनएलिएनेबल राइट्स। अहिले प्यालेस्टाइनको अवस्था के छ, ल्यान्डलक छ, बिचराहरू कहीँ पनि जान पाएको छैन, थुनेर राखिदिएको छ यतापट्टि इजरायलले, त इजिप्टले थुनिदिएको छ, अब बस्नु पऱ्यो थप। व्यापारको सन्दर्भ होइन, उनीहरूको त ह्युमन राइट्स नै अहिले एकदमै भयो, मानव अधिकारै छैन, बाँच्ने अधिकार नै सकिएको छ। समुद्र हुन्थ्यो भने त भागेर जान्थे, डुङ्गासुङ्गा चलाएर केही गरेर होइन, भाग्न सक्थे नि, समस्या आउँछ। त ट्रान्जिट भनेको त्यही हो, तिनवटा कन्ट्री इन्भल्भ हुन्छ, सेन्डिङ कन्ट्री, रिसिभिङ कन्ट्री र ट्रान्जिट कन्ट्री। बिचमा पारवहन देश, पारवहन राष्ट्र बस्छ। नेपालले अब हामीले अन्यत्र सामान बेच्नु पर्यो भने इन्डिया ट्रान्जिट हुनु पर्यो कि त चाइना ट्रान्जिट हुनु पर्यो। हामी त दुईटा देशले मात्रै छोएको छ। त्यो ट्रान्जिट भनेको त्यो प्यासेजलाई भनिन्छ। त्यसमा अब टेरिटोरी हुन्छ, समुद्रसम्म पुग्नको लागि पनि हुनसक्छ, अर्को देशमा पुग्नको लागि पनि हुनसक्छ। कतिपय कन्ट्रीको डबल ल्यान्डलकनेसको अवस्था छ। डबल ल्यान्डलकनेसको अवस्था भएका देशहरूमा त्यो एउटा मात्रै ट्रान्जिट कन्ट्रीले अझै ट्रेड गर्न सक्दैन, उसको डबल ट्रान्जिट चाहिन्छ। एउटा देशबाट हुँदै फेरि अर्को देश हुँदै अनि थर्ड कन्ट्री, फोर्थ कन्ट्री भनौँ अब होइन, फोर्थ कन्ट्रीमा बल्ल ट्रान्जिट गर्न सक्छ, बल्ल ट्रेड गर्न सक्छ। ट्राफिक इन ट्रान्जिट भन्छ, त्यो गन्तव्यमा जानको लागि जर्नी स्टार्ट गरेको तर कम्प्लिट नगरिसकेको अवस्थालाई ट्राफिक इन ट्रान्जिट। सामान हिँड्यो भन्छ नि, सामान हिँड्यो, त्यसले जर्नी सुरु गर्यो तर त्यो डेस्टिनेसनमा पुगिसकेको छैन भने त्यो जुनै अवस्थामा भए पनि त्यसलाई ट्राफिक इन ट्रान्जिट भनेर ट्रेड लिट्रेचरमा, ट्रान्जिट लिट्रेचरमा भन्ने गरिन्छ। सो गुड होस्, भेसल भनेको जहाजहरू होस्, सामान होस्, what ever जे होस्, other means of transport with or without transshipment, warehousing, breaking bulk or change in mode of transport, only a portion of a complete journey. त्यो अर्को गाडीमा हाल्न लगाएको, ट्रकबाट रेलमा हाल्न लगाएको, रेलबाट ट्रकमा हाल्न लगाएको, टुक्राउन लगाएको, ठुलो पोका पार्न लगाएको, वेयर हाउसमा राखेको, what ever जुन अवस्थामा भए पनि यदि जर्नी सुरु गरेर गन्तव्यमा पुगिसकेको छैन भने त्यो सामान र त्यो सामान बोक्ने भेहिकल, भेसल समेतलाई ट्राफिक इन ट्रान्जिट भनेर भन्ने गरिन्छ। अब यो दुईटा टर्म पछि आउँछ freedom of transit. Freedom of transit भनेको यही हो, ट्रान्जिटको लागि फ्रिडम चाहिन्छ। ट्रान्जिट एउटा अधिकार हो, स्वतन्त्रता हो, पारवहन स्वतन्त्रता भनिन्छ, पारवहन अधिकार, ट्रान्जिट राइट भनिन्छ, ट्रान्जिट राइट। यो चाहिँ नि जहाँबाट निस्केको ट्रान्जिट कार्गो जहाँ पुग्नको लागि पनि त्यहाँ स्वतन्त्र छ भन्ने कुरा चाहिँ नि हाम्रो ग्याटले होइन आर्टिकल 5 मा व्यवस्था गरेको छ। विदाउट डिस्टिङसन भन्छ, विदाउट डिस्क्रिमिनेसन भन्नु भन्छ होइन, कुनै डिस्क्रिमिनेसन बिना, कुनै भेदभाव नगरिकन जुन देशको जहाज भए पनि, जहाज त सबै देशका हुन्नन्, धेरै देशले अरू देशका जहाज भाडामा प्रयोग गर्नुपर्छ, जहाजमा झन्डा राखिन्छ र कुन देशको जहाज हो भन्ने कुराले पनि फरक पार्नु भएन। कुन देशबाट त्यो सामान बनेको हो होइन, कहाँबाट आएको हो, कहाँ जान खोजेको हो, कहाँबाट निस्किएको भन्ने कुराले कुनै डिस्क्रिमिनेसन नगरिकन फ्रिली मुभ गर्न पाउने जुन कुरा छ त्यसलाई फ्रिडम अफ ट्रान्जिट भनिन्छ। ग्याटको आर्टिकल 5 मा र United Nations Convention on Law of Seas UNCLOS भन्छ, यसको आर्टिकल 124 मा यो transit, freedom of transit, transit राइटको व्यवस्था गरेको छ। र यो जुन फ्रिडम अफ ट्रान्जिट छ यो चाहिँ इनअलिएनेबल राइट भन्छ होइन। यो चाहिँ नि एलएलडिसीको लागि, ल्यान्डलक्ड कन्ट्रीको लागि त ट्रान्जिट राइट भनेको कसैले रोक्नै पाउँदैन भन्छ। तर अब यसमा पनि उयो हाम्रो नागरिक स्वतन्त्रता सम्प्रभुताको पनि तर लगाइएको छ संविधानमा, हेर्नु होला साथीहरूले होइन। नागरिक स्वतन्त्रता पनि मानव अधिकार पनि इनअलिएनेबल राइट्स हुन्, तर ती इनअलिएनेबल राइटहरू पनि निशर्त त दिएको छैन राज्यले, त्यसमा पनि शर्तहरू लगाएको छ। तर भनेर चाहिँ जुन भनिएको छ कहाँनिर छ मौलिक हकमा जुन तपाईँले हेर्नुहुन्छ स्वतन्त्रताको हक भनेर, स्वतन्त्रताको हकमा लामो चाहिँ प्रतिबन्धात्मक वाक्यांश राखिएको छ, जसले मान्छेको चाहिँ तपाईँको चाहिँ सङ्गठित हुने अधिकार, विचारको अधिकार, अभिव्यक्तिको अधिकार होइन लाई चाहिँ नि सीमित गरिदिएको छ। सार्वभौम सत्ता, सम्प्रभुता, भौगोलिक अखण्डता, क्षेत्रीयता, राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ होइन अनि चाहिँ नि जस्ता विभिन्न शर्तहरू राखेर चाहिँ यसलाई बन्देज यो पनि छ, तर एक खालको एउटा इनअलिएनेबिलिटी यसमा देखिन्छ। र ट्रान्जिट राइट जुन छ, यो ट्रान्जिट राइटलाई विभिन्न ट्रिटीहरूले, कन्भेन्सनहरूले चाहिँ यसलाई सुरक्षित गरेका छन् होइन, फ्रिडम अफ ट्रान्जिटलाई है। तर सेक्युरिटी रिजन, सुरक्षाको कारण देखाएर ट्रान्जिट कन्ट्रीको चाहिने सहमतिमा मात्रै यो ट्रान्जिट गर्न पाइन्छ। ट्रान्जिट कन्ट्रीले सहमति नदिएमा यो इनअलिएनेबल राइट हो, सन्धि सम्झौताले, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले यसलाई मान्यता दिएको छ भनेर मात्रै ट्रान्जिट राइटहरू प्रयोग गर्न पाइँदैन, किनभने त्यहाँ राष्ट्रिय सुरक्षाको कुरा आउँछ। राष्ट्रिय सुरक्षा सबैभन्दा संवेदनशील विषय हुन्छ इन्टरनेसनल रिलेसन है। जब राष्ट्रिय सुरक्षाको कुरा आउँछ त्यसपछि कन्ट्रीहरू टसको मस गर्दैन। ट्रान्जिट राइटमा यो चारवटा कुराहरू होइन, फेसिलिटेटिभ ट्रान्जिट भन्छ। ट्रान्जिट कन्ट्रीले त्यो कार्गो ट्रान्जिट या त्यो हामीले ट्राफिक इन ट्रान्जिट भन्छौँ, त्यो ट्राफिक इन ट्रान्जिटलाई आफ्नो देशको प्यासेजबाट जानको लागि चाहिँ सुविधा दिनुपर्छ भन्छ होइन। सेल्फ फेसिलिटेट। एमएफएन भन्छ, मोस्ट फेभर्ड नेसन, आफ्नो देशको ट्राफिकलाई जस्तै अन्य देशबाट अन्त जानलाई आएको ट्राफिकलाई पनि विदाउट एनी डिस्टिङसन, कुनै भेदभाव नगरिकन फ्रिडम दिनुपर्छ, राइट अफ ट्रान्जिट दिनुपर्छ, प्यासेज दिनुपर्छ भन्छ। मोस्ट फेभर्ड नेसन भनेको त्यहाँ डिस्टिङसन गर्नु भएन, एउटा देशको कार्गोलाई एउटा व्यवहार, अर्को देशको कार्गोलाई अर्को व्यवहार गर्नु भएन, एउटै व्यवहार गरेर छोडिदिनु पर्यो। इनोसेन्ट प्यासेज भन्छ, थ्रेट, ड्यामेज, नुसेन्सहरू क्रिएट नगरिकन, उसलाई कुनै थ्रेट छैन, कुनै सुरक्षा चुनौती छैन, कुनै कुरा हानि गर्दैन र कुनै अप्ठ्यारो नगर्ने गरी सर र इनोसेन्ट प्यासेज भन्छ, निर्दोष तरिकाले त्यो बाटोबाट हिँड्नको लागि आफ्नो त्यो देशको नियम कानुन, ट्राफिकसँग सम्बन्धित अरू नियम कानुनहरू पालना गर्दै हिँड्नलाई चाहिँ रोक्नु हुँदैन, इनोसेन्ट प्यासेज दिनुपर्छ भन्छ। र त्यो देशको बाटो भएर हिँडेकै कारणले कुनै एक्स्ट्रा ड्युटीहरू लाउनु पाइँदैन भन्छ है। ड्युटी एक्जाम्सन, त्यो ड्युटी लाउनु पाइँदैन, यो बाटो त हिँडिस् त्यसकारण म तँलाई यो कर लाउँछु भनेर चाहिँ कर लगाउनु पाइँदैन। ट्राफिक इन ट्रान्जिटलाई एक्स्ट्रा चार्जेसहरू लाउनु पाइँदैन। जुन सर्भिस उपलब्ध हुन्छ त्यो सर्भिसको मात्रै चार्ज गर्न पाइन्छ, तर बाटो दिएकै कारणले चार्ज लगाउनु पाइँदैन भन्छ। अब विभिन्न सन्धिहरू छन्, भर्सेलिजको ट्रिटीबाटै यो ल्यान्डलक कन्ट्रीहरूले अलिअलि चाहिँ ट्रान्जिट राइटहरू प्रयोग गरेको देखिन्छ, खास गरी पानीको बाटो भएर होइन जहाजहरू, डुङ्गाहरू चलाउने उठ्ने यस्तो गर्ने गरेको देखिन्छ। बार्सिलोना कन्भेन्सनले ट्रान्जिट ड्युटीहरू लिन पाइँदैन होइन भनेर भन्छ, फ्रिडम अफ ट्रान्जिट। अनि जिनेभा कन्भेन्सनले पनि त्यस्ता प्रोभिजनहरू राखेको छ। सबैभन्दा महत्त्वपूर्ण यही हो न्युयोर्क कन्भेन्सन होइन, convention on transit trade of landlocked countries भन्छ यसलाई चाहिँ। ल्यान्डलक्ड कन्ट्रीहरूको स्पेसल स्टेटस छ, इक्वल ट्रिटमेन्ट गर्नुपर्छ कोस्टल कन्ट्रीलाई जस्तै ल्यान्डलक्ड कन्ट्रीलाई पनि, पारस्परिकतामा आधारित हुन्छ भनेर यो न्युयोर्क कन्भेन्सन छ। तर यसको लिमिटेड रेटिफिकेसन, थोरै देशहरूले मात्र यो कन्भेन्सनलाई स्वीकार गरे। पछि आएर जुन 1982मा होइन ग्याटको जुन आर्टिकल 5 र चाहिँ नि यो युएन क्लसको चाहिँ आर्टिकल 124देखि होइन जुन राखियो, यसले एउटा मेजर अहिलेको चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्ट भनेको यही नै हो होइन। यसमा धेरै देशहरू सिग्नेटरी कन्ट्रीहरू पनि छन् र यो अलिकति ब्रोडर पनि छ। United Nations Convention on Law of सिजमा यसले ट्रान्जिटको कुरा पनि गर्छ, समुद्रको प्रयोगको कुरा पनि गर्छ, समुद्रका अरू रिसोर्सेसहरूको प्रयोगको कुरा पनि गर्छ, अनि यसले चाहिँ आकाशको कुरा पनि गर्छ, हाई सी होइन, कमन हेरिटेज अफ म्यानकाइन्ड भनेर जुन चाहिँ समुद्रको मेन पार्ट हुन्छ, त्यो मेन पार्ट भनेको कसैको कुनै देशको मात्रै सम्पत्ति नभएर ह्युमन बिइङको, होइन, मानव, सारा मानव समाजको चाहिँ नि एउटा चाहिँ सम्पत्ति हो, हेरिटेज हो, यसलाई सबैले सुरक्षित राख्नुपर्छ भनेर, होइन, यस अन्तर्गत अब त्यसलाई सुरक्षित गर्ने, संरक्षित गर्ने, सबैले त्यसमा प्रयोगहरू गर्न पाउने, रिसर्चहरू गर्न पाउने है, अनि चाहिँ नि समुद्र मुनिको चाहिँ नि खोज अनुसन्धानमा भाग लिन पाउने कुराहरूलाई यसले स्थापित गरेको छ, होइन। यसमा चाहिँ नि 24देखि 32 भनेपछि 9वटा आर्टिकल भए, 8वटा आर्टिकल, 9वटा आर्टिकल भए, हरेक आर्टिकलमा विभिन्न कुराहरू यसमा छ। यो एउटा महत्त्वपूर्ण चाहिँ नि सन्धिको रूपमा, महासन्धि रूपमा हेरिन्छ। हामीले चाहिँ यहाँ खालि यसको चाहिँ ट्रान्जिटको सन्दर्भमा हेर्दाखेरि freedom of transit, access right, होइन, हाइसीको राइट र कमन हेरिटेज अफ म्यानकाइन्ड भनेर बुझ्नु पर्यो। यसमा कस्टम ड्युटी, ट्याक्स र अरू कुनै चार्जेसहरू लगाउनु पाइँदैन ट्राफिक इन ट्रान्जिटलाई, अघिकै कुरा, होइन। डिलेहरू गराइदिनु हुँदैन, अनावश्यक झन्झट गराइदिने, ढिलो गरिदिने ट्राफिक पास हुनको लागि, होइन, गर्न पाइँदैन, होइन। अनि यो यसलाई सहजीकरण गर्ने फेसिलिटेसन, ट्रान्जिट फेसिलिटेसनको जिम्मा पनि, ट्रान्जिट फेसिलिटेसनको ड्युटी, कर्तव्य पनि त्यही ट्रान्जिट कन्ट्रीलाई दिएको छ र त्यो कुरा चाहिँ नि समुद्रमा पनि लागू हुन्छ। मेरिटाइम पोर्टहरू, बन्दरगाहमा पनि त्यही कुरा लागू हुन्छ। बन्दरगाहमा पनि कुनै देशमा जाने सामानलाई डिले गर्न, रोक्न, अनावश्यक चार्जहरू लगाउन, वेयर हाउसहरू नदिन, डिस्क्रिमिनेट गर्न पाइँदैन भनेर भनेको छ। पोर्टको एक्सेसको कुरा यो हो, बन्दरगाहको प्रयोग गर्ने कुरा। समुद्र प्रयोग गर्न मात्रै दिएर त भएन, जमिन प्रयोग गर्न मात्रै दिएर भएन, त्यो बन्दरगाह जुन छ पोर्ट, त्यो पोर्टमा पनि इन्टरनेसनल ल प्रिभेल गर्छ। इन्टरनेसनल तपाईँको चाहिँ एयरपोर्टहरूमा पनि इन्टरनेसनल ल प्रिभेल गर्छ कतिपय अवस्थाहरूमा, होइन। सेक्युरिटी रिजन बाहेक अन्य सबै कुरामा यो चाहिँ नि इन्टरनेसनल लहरू प्रिभेल गर्छ। आकाशमा, अन्तर्राष्ट्रिय आकाशमा जहाज उडाउँदा इन्टरनेसनल ल प्रिभेल गर्छ, समुद्रमा इन्टरनेसनल ल, जहाजमा पनि इन्टरनेसनल ल प्रिभेल गर्छ। त्यही भएर जुन हामीले सिपहरू भन्छौँ, सामान बोक्ने, मान्छे बोक्ने जहाजहरूमा कुनै देशको स्पेसिफिक कानुनभन्दा पनि इन्टरनेसनल ल प्रिभेल गर्ने कारण त्यही हो। त्यसको छुट्टै कानुन हुन्छ, अब छुट्टै अन्तर्राष्ट्रिय कानुनले त्यसलाई गभर्न गर्छ। Freedom of right, right to access to and from the sea, समुद्रसम्म जान र समुद्रबाट आउनको लागि त्यो पोर्ट प्रयोग गर्न दिनु पर्यो। हाई सी, हाई सी भनेको 200 नटिकल माइलभन्दा टाढाको समुद्र हो, अहिले आउँछ। राइट टु नेभिगेसन, होइन, हिँड्न दिनु पर्यो, इक्वल ट्रिटमेन्ट गर्नु पर्यो। Right to innocent passage, right to exploitation of living things in the exclusive economic zone, exclusive economic जोनमा गएर, होइन, माछा साछा मार्न ओर्न दिनु पर्यो। अनि exclusion of application of the most favoured nation clause, होइन, मोस्ट फेभर्ड नेसन क्लजको प्रयोग कतिखेर नगर्ने भन्ने कुराहरू, पाइपलाइन, ग्यासहरू, वायरिङहरू, टेलिकम्युनिकेसनका सिस्टमहरू कन्टिनेन्टल सेल्फमा राख्ने अधिकार र इन्टरनेसनल सीबेडबाट, होइन, त्यहाँ प्रयोग गर्ने, त्यहाँको रिसोर्सेसहरू एक्सट्र्याक्ट गर्ने, रिसर्चहरू गर्नको लागि चाहिँ अधिकारहरू यो चाहिँ स्थापित गरेको छ। इन्टरनेसनल सिबेड अथोरिटी भन्ने एउटा संस्था छ, होइन, र मेरिटाइम रिसर्च, होइन, मेरिन रिसर्चको लागि युज अफ ओसन्स। अब युएन क्लजभन्दा बाहिर यही कुराहरूलाई अरू अरू प्रोभिजनहरूले पनि व्यवस्थित गरेको छ, जुन अब ग्याट भन्यौँ हामीले आर्टिकल 5मा, आउन्क्ट्याड युनाइटेड नेसन्सको Committee on Trade and Development भन्छ, यसले पनि ट्रान्जिट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूमा सहयोगहरू गर्ने, ट्रान्जिट ट्रेड फेसिलिटेसनहरू गर्ने एलएलडिसीहरूको लागि गर्छ, मिटिङ डायलगहरू गर्ने। भिएना प्रोग्राम अफ एक्सन 10 वर्षको यो कार्ययोजना हो, होइन। यो 10 वर्षको कार्ययोजनाले यो 6वटा चाहिँ क्षेत्रमा चाहिँ काम गर्ने गरी कार्ययोजना बनाइएको छ। यही तपाईँको, होइन, भिएना प्रोग्राम एक्सनले डब्लुटिओ को ट्रेड रुल अनि United Nations Convention on Law of Seas र अरू इन्टरनेसनल एग्रिमेन्टहरू मार्फत ट्रेड फेसिलिटेसन, ट्रान्जिट फेसिलिटेसनको लागि कसरी गर्ने त भनेर यसको कार्ययोजना हो। त्यो सिद्धान्त भयो, सम्झौता भयो भने त्यसको कार्यान्वयनको लागि चाहिँ बनाइएको यो भिएना, अस्ट्रियाको भिएनामा बनाएको भएर भिएना प्रोग्राम एक्सन भनिएको। फन्डामेन्टल ट्रान्जिट पोलिसी इस्युजहरू, होइन, पोलिसी इस्युजहरूमा काम गर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र त्यसलाई मेन्टेनेन्स गर्ने ट्रान्जिटको लागि, ट्रेडको लागि, इन्टरनेसनल ट्रेड फेसिलिटेसन, व्यापारमा सहजीकरण गर्ने, जस्तो भन्सारहरू सुधार गर्ने, तपाईँको भन्सार अनि दुईटा देशको सीमा नदीहरूमा पुलहरू बनाउने, है। अनि भन्सारका प्रक्रियाहरूलाई सरलीकरण गर्ने, आसिकुडा सिस्टमहरूलाई सहजीकरण गर्ने, नोटिफिकेसनहरू बनाउने होइन, अनि चाहिँ क्वारेन्टिनहरूमा सहयोग गर्ने, डकुमेन्टहरू हार्मोनाइज गर्ने, यस्ता विभिन्न कुराहरू चाहिँ भियना प्रोग्राम अफ एक्सनले बाटो सुधार गर्ने पनि पर्ने भयो यसमा। पेमेन्ट सिस्टमहरूलाई कसरी रोबस्ट बनाउने, स्ट्रक्चरल ट्रान्सफर्मेसन, अर्थतन्त्रको संरचनागत परिवर्तन, यही हो। अब ट्रेड र ट्रान्जिटबाट अर्थतन्त्रलाई अगाडि बढाउने भनेपछि त्यो चाहिँ स्ट्रक्चरल ट्रान्सफर्मेसन। र यी कामहरू गर्नको लागि कार्ययोजनाको ढाँचा, मिन्स अफ इम्प्लिमेन्टेसन, कार्यान्वयनको चाहिँ नि संरचना, संयन्त्र, बजेट होइन, अनुगमन मूल्याङ्कनका प्रणालीहरू पनि यसले राखेको छ छवटा चाहिँ प्रायोरिटी सेक्टरहरू। अर्को अल्माटी प्रोग्राम अफ एक्सन छ होइन। त्यो अल्माटी प्रोग्राम अफ एक्सनले पनि त्यही जुन अघिको हाम्रो भियना प्रोग्राम अफ एक्सन छ, त्यो भियना प्रोग्राम अफ एक्सनकै लाइनमा चाहिँ नि पाँचवटा प्रायोरिटी एरियाहरू राखेर चाहिँ काम गर्। त्यही प्रोग्राम अफ एक्सनको चाहिँ नि लाइनमै यो पनि अल्माटीमा पनि त्यस्तै कन्फरेन्स भएर त्यो कन्फरेन्सले सुरु गरेका चाहिँ नि प्रायोरिटी सेक्टर। के गर्ने त, कामहरू के हो त? रिड्युस कस्ट, कसरी लागत घटाउने त्यो कुराहरूमा ध्यान दिने। त्यसले लागत घटाउने बित्तिकै कम्पिटेटिभनेस बढ्ने भयो। इम्पोर्टेड गुडहरूको डेलिभरी कस्टहरू घटाउने होइन, यातायात खर्चहरू, डिले ढिलो हुने कुरा र अनिश्चितताहरूलाई न्यूनीकरण गर्ने, सम्बोधन गर्ने। ट्रेड रुटमा, रुटकै कारणले जस्तो अहिले त अब मासु, तरकारी, खाद्यान्न, दुध, औषधि जस्ता चिजहरू पनि इन्टरनेसनली ट्रेड हुन्छ। त त्यहाँनिर ट्रेड रुटमा तपाईँको ढिलो भयो भनेदेखि के हुन्छ? बिग्रिन्छ ती सामानहरू, वेस्टेज हुन्छ, जान्छ न। कोभिडको बेलामा कति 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 सामानहरू वेस्टेज भएर वर्षौँ वर्ष त चल्दैन, तिनीहरूको अवधि हुन्छ निश्चित। खाद्यान्नको त अवधि हुन्छ, औषधिको अवधि हुन्छ, एक्सपायरी डेट हुन्छ है। त्यो भएर यो अन्नेसेसरी डिलेहरू, अनसर्टेनिटीहरू भयो भने त्यसलाई कसरी सम्बोधन गरेर कार्गोहरूलाई फास्ट मुभ गराउने भन्ने कुरा चाहिँ एउटा एक्सन एजेन्डाको रूपमा चाहिँ नि लिएको छ। नेसनल नेटवर्क पनि राष्ट्रिय स्तरमा पनि अब त्यही भएर बाटाहरू ठुला बनाउने कुरा यस्ता चाहिँ पूर्वाधारहरूमा पनि काम गर्छ यसले। अनि reduce loss, damage and deterioration en route, बाटोमा लस ड्यामेजहरू कम गर्ने। Open the way for export expansion, निर्यात प्रवर्धनको लागि विभिन्न चाहिँ गेटवेहरू होइन, पोलिसी, इन्स्ट्रुमेन्ट, इन्फ्रास्ट्रक्चरका गेटवेहरू खोल्ने। Safety of road transport and security of people along the corridor। अब यो ट्रेडमा, ट्रेड करिडोरहरूमा चाहिँ थुप्रै मान्छेहरू काम पनि गर्छन्, थुप्रै मान्छेहरू ट्रेड, ट्रान्जिट, ट्रान्सपोर्टमा इन्भल्भ भएका छन्। जस्तो बन्दरगाहमा हजारौँ लाखौँ मान्छेहरू काम गर्छन् होइन। अनि इकोनोमिक करिडोरहरूमा, ड्राई पोर्टहरूमा, इन्डस्ट्रियल करिडोरहरूमा, एक्सपोर्ट जोनहरूमा धेरै मान्छेहरू काम गर्छ। त ती मान्छेहरूको ट्रान्सपोर्ट सेक्युरिटी होइन, ट्रान्सपोर्ट सेफ्टी होइन, जस्तो एक्सिडेन्ट हुन्छ, के हुन्छ, दुर्घटना हुन्छ, घाइते हुन्छ, बिमाको कुराहरू आउँछ होइन, यी सबै कुराहरूमा काम गर्ने भनेर यो एक्सनहरू यसलाई साथीहरूले यादै गर्नु पर्ला। लगभगमा यस्तै नभए पनि यो विषयहरू एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ ट्रान्जिटको सन्दर्भ, कसरी व्यापार पारवहनलाई कसरी राम्रो बनाउने, कसरी छिटो बनाउने, कसरी सस्तो बनाउने भन्दा यी कुराहरू महत्त्वपूर्ण छन्। सबै अब इन्टरनेसनल कम्युनिटीले एग्री गरेका कुराहरू हुन्। रिजनल रूपमा पनि केही प्रयासहरू गरिएका छन् व्यापार पारवहनलाई को क्षेत्रमा। अब यो आजियन र ग्रेटर मेकङको नेपालको लागि नपर्ने भएर मैले यहाँ डिम गरिदिएको छु। ASEAN Framework Agreement on Facilitation of Goods in Transit, AFTA ASEAN Trade in Goods Agreement भनेर दुईटा सम्झौता छ यहाँ आजियन कन्ट्रीको लागि। त्यस्तै Greater Mekong Sub Region Agreement भन्ने छ, उपक्षेत्रीय प्रयास भनिन्छ यसलाई पनि। मेकङ नदीले छुने देशहरू लाओ, थाइल्यान्ड, भियतनाम, क्याम्बोडिया, चाइना र म्यानमारले ग्रेटर मेकङ एग्रिमेन्ट गरेका छन् है। मेकङ नदीको पानी, मेकङ नदीलाई ट्रान्सपोर्टको चाहिँ माध्यमको रूपमा होइन, वाटरवेजको रूपमा कसरी प्रयोग गर्ने होइन भन्ने कुराहरूमा यो सम्झौताहरू बढी केन्द्रित छ। सार्कमा SAARC Regional Multimodal Transport Study भनेर एउटा स्टडीसम्म भएको छ। यसमा economic corridor, road corridor, rail corridor, inland waterways होइन, एयर ट्रान्सपोर्ट करिडोर र मेरिटाइम गेटवेजहरू गरेर विभिन्न प्रोजेक्टहरू समावना छ भन्ने कुरा त्यो चाहिँ स्टडीले देखाएको छ। तर यसको लागि चाहियो के त भन्दा need for regional transport and transit agreement। क्षेत्रीय रूपमै हामीलाई ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट चाहिएको छ। अब जस्तै अब सार्कै ट्रान्जिट एग्रिमेन्ट हुन सक्ने भयो, किनभने अब नेपाल, बङ्गलादेश, इन्डिया होइन, भुटान, पाकिस्तान, श्रीलङ्का, श्रीलङ्कालाई त बरु ट्रान्जिट त्यति काम लागेन, भएन होइन। त यस्तो रिजनल सहकार्यमा पनि जानुपर्ने अवस्थाहरू, एउटै नदी विभिन्न देश भएर जान्छ भने होइन, अनि चाहिँ एउटै करिडोरले विभिन्न चाहिने ठुल्ठुला सहरहरूलाई जोडेर औद्योगिक होइन इन्डस्ट्रियल जोनहरू, करिडोरहरूको कन्सेप्टमा जान सकिन्छ भनेर road corridor, rail corridor, waterways, air ट्रान्सपोर्टका कुराहरू। अब एसियन हाइवेको कन्सेप्ट छ आजभोलि साथीहरूले। अब यो इरानदेखि लिएर होइन, इरान, अफगानिस्तान, पाकिस्तान अनि इन्डिया, नेपाल, भुटान होइन, अनि म्यानमार, थाइल्यान्ड, यी देशहरू जोड्नको लागि चाहिँ एसियन हाइवेको कुराहरू अवधारणामा छ। त्यस्तै ट्रान्स एसियन रेलवे नेटवर्कको कुराहरू छ। त्यस्तै अब अरू चाहिँ अब चाइना पाकिस्तान इकोनोमिक करिडोर भयो, त्यस्तै गरेर अरू इकोनोमिक करिडोरको कुराहरू पनि गरिएको छ। यो ठुला ठुला के ट्रान्सपोर्टका अलिक अब देशभन्दा टाढा, एउटा देशभित्रको हाइवेहरू त भइ नै हाल्यो, एउटा देशभित्रको चाहिँ तपाईँको ट्रान्सपोर्ट त पहिल्यैदेखि नै अब हामीले मध्य पहाडी लोकमार्ग भन्यौँ होइन, अनि तपाईँको चाहिँ नि यो ठाडा चाहिँ east west south south north economic चाहिँ नि साउथ नर्थ हाइवेहरू भन्यौँ होइन, उत्तरी दक्षिणी चाहिँ लोकमार्गहरू भन्यौँ, त्यस्तै गरेर चाहिँ तपाईँको पूर्व पश्चिम लोकमार्ग भन्यौँ या त राजमार्ग what ever जे भने पनि राष्ट्रिय रूपमा पनि यो ट्रान्सपोर्टेसनले एकदमै महत्त्व पाएको छ। नेसनल हाइवेहरूको पनि एक्सपान्सन गर्ने होइन, अरू चाहिँ नि हाइवेहरूले चाहिँ सिटीहरूलाई जोड्ने, यहाँ पनि इकोनोमिक करिडोरका चाहिँ कन्सेप्टहरू ल्याउने, कालीगण्डकी करिडोर भन्यो हामीले, के करिडोर भन्यो, विभिन्न करिडोरहरू बनाउँदै गर्दछौँ है। त यो इन्टरनेसनल रूपमा पनि रिजनल रूपमा पनि यस्ता करिडोरहरू, यस्ता चाहिँ नि ट्रान्स एसियन भन्छ होइन, एसियामा विभिन्न देशहरूलाई जोड्ने ट्रान्स एसियन रेलवे नेटवर्कहरू, जसले यो खालि के त भन्दा कनेक्टिभिटी, एउटा देशबाट अर्को देशसम्म, एक सहरबाट अर्को सहरसम्म जाने मुभमेन्टलाई फास्ट गराइदियो होइन, ह्यासल फ्री बनाइदियो भनेदेखि यसले व्यापारलाई बढाउँछ। व्यापार बढाएपछि मान्छेहरू अब विभिन्न ठाउँमा चाहिँ नि यो जुन चाहिँ नि डेभलपमेन्टका जुन अवरोधहरू छन् ती अवरोधहरू चिर्नलाई सहज हुन्छ, किनभने सुविधा उपलब्ध हुने भयो, र मेटेरियल उपलब्ध हुने भयो, इक्विपमेन्ट उपलब्ध हुने भयो, मान्छे उपलब्ध हुने भयो। छिटो मुभमेन्ट भएपछि त मान्छे सहज तरिकाले व्यापारमा, व्यवसायमा, उत्पादनमा संलग्न हुन सक्ने भएर त्यसले आर्थिक गतिविधिलाई एकदमै ऱ्यापिडली बढाउँछ भनेर यो हेर्नुहोस्। अब हामीले विगत 20 वर्षको मात्रै हाम्रो मान्छेको मुभमेन्टलाई हेऱ्यौँ भनेदेखि अहिले होइन तपाईँको चाहिँ सयौँ किलोमिटर, सयौँ माइल होइन जाने चाहिँ नि अहिले ट्रान्सपोर्ट सुविधाहरू उपलब्ध छ। अब यातायातको हिसाबले हेर्ने भनेदेखि अहिले हामी 50 वर्ष बाँच्ने मान्छेहरू यो 50,000 वर्ष बाँचेको भन्छु मैले। हाम्रो पुर्खाहरूले जिन्दगीभरिमा खुट्टाले हिँडेर पुग्न नसक्ने, कहिल्यै नेभर एभर पुग्न नसक्ने ठाउँमा हामी एकै दिनमा पुग्छौँ। त्यो गर्दा हामीले त 100 वर्ष बाँच्छौँ एक दिन, एकै दिनमा मान्छे यहाँबाट अमेरिका गएर त्यहाँको जिन्दगी बाँचेर फर्किन्छ। It was never ever possible. यसले व्यापार बढाएको छ, यसले आर्थिक गतिविधि बढाएको छ, यसले मान्छेका मागहरू बढाएको छ, उत्पादन बढाएको छ। हेर्नुहोस् त अहिले कति छ। अहिले चाहिँ कृषिमा के छ? केही पनि छैन। जे छ तपाईँको चाहिँ नि व्यापारमा छ, सेवा क्षेत्र कति अगाडि आएको छ है। मिलियन्स अफ फ्लाइट हुन्छ हरेक वर्ष, मिलियन्स अफ चाहिँ तपाईँको कार्गोहरू, सिपहरू हिँड्छन्। व्यापार यति धेरै बढेको छ। त्यही भएर यो 21औँ शताब्दी जुन भनिएको छ, 21औँ शताब्दीलाई चाहिँ नि व्यापारको, त्यसमा पनि तपाईँको अन्तर्राष्ट्रिय व्यापारको युग भनेर भन्ने गरिन्छ। अन्तर्राष्ट्रिय व्यापारको युग, लोकल प्रोडक्सन केही पनि छैन। हामी स्थानीय उत्पादन भन्छौँ, स्थानीय उत्पादनले विकास वृद्धि हुँदैन। हामीले खोजेको जस्तो विकास र वृद्धि भनेको अन्तर्राष्ट्रिय व्यापारबाट मात्र। स्थानीय उत्पादनले हाम्रो चाहिँ एउटा निश्चित तहको जुन अहिलेसम्म हामीले आर्थिक वृद्धि गऱ्यौँ 4%, 5%, 3%को आर्थिक वृद्धि, यो चाहिँ नि सामान्य काम चलाउ सबसिस्टेन्स इकोनोमी मात्रै हुन्छ लोकल उत्पादनले होइन। जुनै देशको पनि त्यही हो। लोकलले चाहिँ नि के भन्छ सबसिस्टेन्स हुन्छ, आत्मनिर्भर पनि होला, जे छ त्यही खाउँ, जे छ त्यही लाउँ, हाम्रो देशमा जे बन्छ त्यही मात्रै प्रयोग गरौँ भनेर नर्थ कोरिया जस्तो आत्मनिर्भर पनि होला, तर विकास चाहिँ हुँदैन, आर्थिक वृद्धि चाहिँ हुँदैन। अहिलेको आर्थिक वृद्धि, अहिलेको आर्थिक विकास भनेको it is completely dependent on international trade. हामीले हाम्रो उत्पादनलाई अन्तर्राष्ट्रिय रूपमा कहाँसम्म बेच्न सक्छौँ भन्ने कुराले नै त्यो इन्डस्ट्रीले, त्यो उत्पादनले या त त्यो मान्छेले कतिको आर्थिक प्रगति गर्छ भन्ने कुरा निर्धारण गर्छ, चाहे त्यो वस्तुमा होस्, चाहे सेवामा होस्। सेवामा पनि त्यही हो। अहिले हामीले आफ्नो चाहिने गाउँमा स्कुलमा पढाउनुभन्दा इन्टरनेसनल कम्युनिटीलाई पढाउनु सजिलो छ। स्कुलमा पढाउन तपाईँ हिँड्दै जानुपर्छ, कपडा लाउनुपर्छ, ड्रेस लाउनुपर्छ, पानी पऱ्यो भने छाता ओढ्नुपर्छ। तर अमेरिकाको कुनै युनिभर्सिटीमा पढाउनुको लागि आफ्नै कोठामा बसेर पढाउनु पाइन्छ। के हो यो? इन्टरनेसनल ट्रेड हो यो। Trade in service, trade in goods होइन, ट्रेड इन सर्भिस हो। ट्रेड त दुई थरी हुन्छ, गुड्सको पनि हुन्छ, सर्भिसको पनि हुन्छ। अब गुड्स चाहिँ नि मुभ नै गरेर जानु पर्यो, सामानै मुभ गरेर सम्बन्धित ठाउँमा पुगेर त्यसलाई प्रयोग गर्नु पर्यो है। सर्भिस त मुभ गर्नु पर्दैन नि, सर्भिस त मान्छे मुभ गर्नु पर्दैन, उपभोक्ता मुभ गर्नुपर्ने हुनसक्छ, उत्पादक मुभ गर्नुपर्ने हुनसक्छ, दुइटै मुभ नगरिकन तपाईँको चाहिँ सर्भिस मात्रै मुभ गर्ने हुनसक्छ। हेर्नुहोस् है, अहिले अब डिस्टेन्ट लर्निङमा सर्भिस मात्रै मुभ गर्छ। यसको लागि के चाहियो? इन्फर्मेसन सुपर हाइवेहरू चाहियो, इन्फर्मेसन गेटवेहरू चाहियो, पेमेन्ट सिस्टमहरू चाहियो, प्रविधि चाहियो। फेरि आयो कुरा त्यही। र अहिलेको युग भनेको त्यो भएर अन्तर्राष्ट्रिय व्यापारको ट्रान्जिटको युग हो। जसले चाहिँ नि तपाईँको यो ट्रान्जिटलाई फेसिलिटेट गर्ने इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सक्छ होइन, त्यही देशले प्रगति गर्छ। हामीले यहाँ टुरिज्म टुरिज्म भनिरहेछौँ, जति राम्रो तपाईँको चाहिँ नि पशुपतिको मन्दिर बनाए पनि फ्लाइट सिस्टम हामीले राम्रो बनाउन सकेन भने मान्छे आउँदैन। हामीले त पशुपतिमा आउने वातावरण सहज बनाइदिनु पर्यो, जाने वातावरण सहज बनाइदिनु, काठमाडौँको ट्याक्सी सिस्टम सहज बनाइदिनु पर्यो होइन। एयरपोर्टमा झारेपछि तपाईँको चाहिँ नि एयरपोर्टबाट त्यो झोला नलतारिकन, केही नगरिकन, दुःख नपाइकन खुत्रुक्क चाहिने तपाईँको पशुपतिमा जाने, त्यहाँ घुम्ने सर होइन, कोही सानो सानो रेलवे होस्, पोर्टवे होस्, के होस्, प्याकेज बनाउने। अब पोखरा जानलाई कति गाह्रो छ अहिले, फ्लाइटमा जानुहोस् महँगो छ है। अनि अब मान्छे फ्लाइटमा भन्दा गाडीमा हिँड्न खोज्छ, घुम्न आएको मान्छे हेर्दै साइट सिङ, नेपालको त जहाँ गए पनि साइट सिङ छ, जहाँ हेरे पनि साइट सिङ छ विदेशीलाई। अब त्यो साइट सिङ गर्दै पोखरा जाँदाखेरि उसको हालत खराब हुन्छ, गएर ज्वरो आएर अनि औषधि खाएर 3 दिन सुत्नुपर्छ। अनि मान्छे हामी टुरिस्ट आएन भन्छौँ। कहाँ जानलाई सहज छ? मुस्ताङ जान त्यस्तै छ है, मानसरोवर जानलाई इन्डियाले चाहिँ नि हाइवे बनाइसक्यो। त्यसले गर्दा transit, transport, movement, movement of goods, movement of services र मुभमेन्ट अफ चाहिँ पिपुल, यही नै हो अहिलेको क्रक्स। त्यही देशले प्रगति गर्छ। त्यही भएर जसले ठुल्ठुला हाइवे चाइनाले हेर्नुहोस्, कन्स्ट्रक्सन लेड डेभलपमेन्ट भन्छ चाइना। कन्स्ट्रक्सन लेड, चाइनाले जुन हाइवेहरू, एक्सप्रेस वेहरू बनाएको छ, त्यो एक्सप्रेस वेहरू त्यति पपुलेसन चाइनाको अहिले 1.5 अरब भनौँ पुग्न पुग पपुलेसन अझै त्यति थपिँदा पनि त्यो हाइवेलाई भार पर्दैन, त्यस्तो हाइवेहरू बनाएको छ। यहीँ इन्डियाको हेर्नुहोस्, अहिले एक्सप्रेस वेहरू जुन बनाइराखेको छ, पचासौँ हजार किलोमिटर एक्सप्रेस वेहरू बनाउँदैछ इन्डियाले। अबको 50 वर्षलाई, 30 वर्षलाई विचार गरेर मास ट्रान्जिट गर्न सक्ने, डबल डेक बसहरू चलाउन सकिने होइन। हाइवे त त्यही प्रयोग गर्नु पर्यो नि, बस नयाँ बने पनि बनाइरहेको छ। रेलवे नेटवर्क हेर्नुहोस्, इन्डियाको रेलवे नेटवर्क कहाँ कहाँसम्म पुगेको छ, हिमाल पहाड तराई होइन, सब ठाउँमा चाहिँ रेलवे नेटवर्क छ। पहिला पनि इन्डस्ट्रियल डेभलपमेन्टमा पनि रेलवे नेटवर्कले नै हो विकासलाई अगाडि बढाएको, ट्रान्सपोर्टले नै हो। तर त्यतिखेर इन्टरनेसनल ट्रान्सपोर्टको कुरा भन्दा नेसनल ट्रान्सपोर्टको कुरा बढी महत्त्वपूर्ण थियो भने अहिले आएर अब इन्टरनेसनल बोर्डर पनि बोर्डरलेस हुनु पर्यो व्यापारको सन्दर्भमा। त्यो भएर तपाईँले अहिले भिजा पासपोर्टका सिस्टमहरू एकदम सहज होइन, बोर्डरमा दुःख नदिने, कार्गोलाई त झन् दुःखै नदिने है। सर र तपाईँको चाहिँ नि यहाँबाट हिँडेपछि सामान सिधै चाहिँ नि खोल्न नपरिकन, केही गर्न नपरिकन कलकत्ता पुगोस् होइन, पोर्टमा पुगोस्। पोर्टमा गएपछि सजिलै चाहिँ तपाईँको जहाजमा चाहिँ नि त्यसलाई ट्रान्सफर गर्न पाइयोस्, अनि कस्ट घट्छ। अब हामी कहाँ बाटो चाहिँ ठुलो ट्रक हिँड्नै सक्दैन। हेर्नुहोस् है, काठमाडौँमा त्यति सामान खपत हुन्छ, 50 लाख पपुलेसन बस्छ, तर हाम्रो काठमाडौँ जाने बाटो तपाईँ चाहिँ त्यो कन्टेनर जानै सक्दैन। अनि हामीले सस्तो सामान कसरी पाउने? बाटो बनाउँदाखेरि त सामान बाहिर जानलाई मात्रै सस्तो हुने कम्पिटेटिभ एडभान्टेज होइन, हामीले खाने, हामीले प्रयोग गर्ने सामानमा पनि त्यो ट्रान्सपोर्ट कस्टको कारणले सस्तो पर्छ। सो the world अहिले चाहिँ के को पछि छ भन्दाखेरि how to facilitate the trade, ट्रेडलाई कसरी फेसिलिटेट गर्ने, कस्ट कसरी घटाउने, जुन अघिको 5वटा 6वटा प्रायोरिटी एक्सन भने हामीले यसै कुरालाई साथीहरूले जति पनि इलाबोरेट गरेर लेख्न सक्छ।
कसरी ट्रेडलाई फेसिलिटेट, कसरी इन्फ्रास्ट्रक्चर डेभलप गरेर त्यसलाई मेन्टेन गर्ने, इन्टिग्रेसन कसरी बढाउने, क्षेत्रीय रूपमा अन्तर्राष्ट्रिय रूपमा आबद्धता कसरी बढाउने, फुट्ट जान पाइयो उसको। यहाँबाट तपाईँको चाहिँ अहिले हेर्नु न, हाम्रो बाटोको कारणले अहिले काठमाडौँबाट तपाईँको चाहिँ चितवन आउनुभन्दा काठमाडौँबाट थाइल्यान्ड जानु सस्तो सजिलो छ, सस्तो त नभनौँ सजिलो छ, सस्तो पनि भयो कम्पेरिटिभली त दूरीको हिसाबले। थाइल्यान्ड गएर आउँदाखेरि अहिले 50,000मा आइन्छ। तपाईँ चाहिँ नि धनगढी जानु पऱ्यो भने 50,000 खर्च हुन्छ, 14-15 हजार त प्लेनको भाडा छ। अनि हामी टुरिज्मको कुरा गर्छौँ, हामी आन्तरिक व्यापारको कुरा गर्छौँ, हाम्रो ट्रान्सपोर्टेसन कस्ट यति धेरै आयो र दुःख पनि त्यस्तो। अब अगाडि जाउँ। यो जुन इन्टरनेसनल ट्रान्जिटको राइटहरू जुन हामीले भन्यौँ, त्यो राइटहरूलाई इम्पर्फेक्ट राइट भनेर भन्ने गर्छ, इम्पर्फेक्ट राइट भन्छ। इम्पर्फेक्ट राइट किन भन्छ भने यो सम्बन्धित देश ट्रान्जिट कन्ट्रीले दिएर मात्रै प्रयोग गर्न पाइन्छ, नत्र त्यत्तिकै पाइँदैन। इनएलिएनेबल त हो, तर मर्सी राइट जस्तो उसले दया गरेर दिएर मात्रै चाहिँ नि प्रयोग गर्न पाइने, दयामा आधारित जस्तो। किन भन्दा यो छवटा कारण, यो कुराहरू चाहिँ कन्भेन्सनमै लेखेको छ, तर भनेर लेखेको छ। सोभरेन्टी सेक्युरिटी, आफ्नो सुरक्षा र सार्वभौम सत्तामा केही असर दखल खलल पर्ने भयो भने त्यो चाहिँ नदिन सक्छ सम्बन्धित देश। जस्तो नेपालबाट कुनै चाहिने सामान क्यालकटा जाँदाखेरि इन्डियाले मेरो सार्वभौम सत्तामा यसले असर गर्यो, सुरक्षाले थ्रेट भयो, सेक्युरिटी थ्रेट भयो भन्यो भने उसले रोकिदिन सक्ने। अहिले त्यही गरिरहेको छ इन्डियाले। हामीले बङ्गलादेशको जुन त्यो पोर्ट छ नि, त्यो पोर्ट प्रयोग गर्ने भनेर बङ्गलादेशसँग पनि हाम्रो ट्रान्जिट ट्रिटी छ, तर बङ्गलादेशको ट्रान्जिट ट्रिटी व्यवहारमा प्रयोग गर्न हामीले सकेका छैनौँ, किनभने इन्डियाले त्यो बिचमा हामी हिँड्नु पर्छ नि होइन, अलिकति इन्डिया हुँदै बल्ल बङ्गलादेश पुग्नुपर्छ। बङ्गलादेशसँग त ट्रान्जिट ट्रिटी भयो, इन्डियासँग पनि ट्रान्जिट ट्रिटी भयो, तर इन्डियाले बङ्गलादेशसम्म पुग्नको लागि हामीलाई रुट दिइराखेको छ। फुलबारी बङ्गलाबन्द रुट जुन भनिन्छ, त्यो रुटमा नेपालको ट्रान्जिट कार्गोहरू हिँड्न इन्डियाले दिएको छैन, सेक्युरिटी रिजन देखाएर। त्यो गर्दा दयामा आधारित हुने। दोस्रो पब्लिक हेल्थ, सार्वजनिक स्वास्थ्यलाई होइन असर पर्छ भन्ने भयो भने चाहिँ त्यसले त्यो सामानहरू हिँड्न नदिन सक्छ। प्लान्ट एनिमल डिजिजहरू, त्यो पनि हेल्थकै कुरा हो, तर एनिमल हेल्थ प्लान्ट हेल्थको कुरा। ड्रग वेपनहरू होइन, अनि वार र इमर्जेन्सी अवस्थाहरू छ भने पनि कार्गो हिँड्न दिने भएन, त्यो पनि अब सेक्युरिटी नै इस्यु भयो एक खालको। र अझ अर्को चाहिँ एकदम गम्भीर कुरो त के छ भने त्यो कन्भेन्सनमा त्यो ट्रान्जिट कन्ट्रीले डिस्पेन्सेबल मेजरहरू जे पनि प्रयोग गर्न पाउँछ टु टेक अल। त्यो राइट त ट्रान्जिट कन्ट्रीको पनि राइट हो, एलएलडिसी राइट त हो, एलएलडिसी राइट चाहिँ हिँड्न पाउने राइट हो, तर जुन देशबाट हिँड्नुपर्छ त्यो देशको अधिकार त्यहाँ छ। फेरि त्यो देशको अधिकार के हो भने the transit country has the right to take all dispensable measures to protect their legitimate interest भन्छ। उसको आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ, वैध स्वार्थ जे जति छ त्यसलाई प्रोटेक्ट गर्नको लागि उसले कुनै पनि उपाय, अन्य सबै उपायहरू उसले प्रयोग गर्न सक्छ भनेर उसको अधिकार पनि छ। यो भएपछि त मर्सी भयो होइन, दयामा आधारित। दयामा आधारित हामीसँग इन्डियाको पनि ट्रान्जिट ट्रिटी छ, तर पोर्ट मात्रै, अर्को पोर्ट हामीले प्रयोग गर्न सकेका छ। दिएको त छ, विशाखापट्टनम पोर्ट पनि दिएको छ, तर प्रयोग गर्न सकेका छ। बङ्गलादेशमा पनि हाम्रो ट्रान्जिट ट्रिटी छ, तर प्रयोग गर्न सकेका छ। त्यहाँ एलएलडिसीको पनि ड्युटीको कुरा छ। जुन देशले सामान पठाउँछ या त त्यो ट्रान्जिट अधिकार प्रयोग गर्छ, त्यस देशले पनि ट्रिटी कन्भेन्सनहरू मान्नु पर्यो, कोस्टल स्टेट समुद्रसँग छोइएको देशहरूको कानुन मान्नु पर्यो होइन, सभरेन्टीलाई रेस्पेक्ट गर्नु, त्यो देशको सार्वभौम सत्ताको सम्मान गर्नु पर्यो होइन, अनि त्यो ट्रान्जिट कन्ट्रीसँग कोअपरेसनमा रहनु पर्यो। सम्बन्ध बिग्रिएको छ भनेदेखि कहाँ दिन्छ र, दिँदैन। हाम्रो इन्डियासँग सम्बन्ध बिग्रियो भने त्यहीँ त सामान जान दिँदैन भने अन्त पठाउन दिन्छ त? दिँदैन। Duty to implement the international compacts including bilateral international कम्प्याक्टसँगै द्विपक्षीय सम्झौताको पनि कार्यान्वयन गर्ने दायित्व एलएलडिसीको हुन्छ। नेपाल इन्डिया ट्रान्जिट ट्रिटीको कुरा छ, यसमा म धेरै कुरा गर्दिनँ, यो साथीहरूलाई लगभग थाहा छ, धेरै पहिलादेखिको हो, पुरानो ट्रिटी हो, नयाँ ट्रिटी होइन।
है, यो रिन्यू हुँदै जान्छ, होइन? हरेक 13 7-7 वर्षमा यसको रिन्यू गर्ने प्रावधान छ। अटो रिन्युअल हुन्छ यो है, अटो रिन्युअल, आफै रिन्यू हुँदै जान्छ रोकेन भने, होइन? रिटर्नमा, इन रिटर्न, लिखित रूपमा यो सम्झौता हामी मान्दैनौँ भन्यो भनेदेखि मात्रै हो, नत्र यो अटो रिन्यू हुँदै जान्छ। पहिला एउटै थियो ट्रान्जिट ट्रेड ट्रिटी, होइन? पछि आएर 1978मा दुईटा ट्रान्जिटको लागि छुट्टै र ट्रेडको लागि छुट्टै ट्रिटीहरू गरेको। त्यतिखेर पनि ठुलै समस्या भएर बल्ल तल्ल चाहिँ नि यो चाहिँ दुईटा ट्रिटी गरेपछि अब ट्रेड ट्रिटी छुट्टै भयो, जसले व्यापारमा अब ड्युटी फ्री, कोटा फ्री, सामान भन्सारमा नरोक्ने लगायतका इन्डियासँग गर्ने ट्रेडलाई त्यसलाई गाइड गर्ने भने ट्रान्जिट त हामीले अरू देशसँग गर्दाखेरि सामान त्यो बाटो भएर हिँडिहाल्ने, फरक इस्यु हुन् भनेर दुईटा छुट्टा छुट्टै ट्रिटीहरू गरिराखेको छ। पछिल्लो ट्रिटी चाहिँ हाम्रो 1991मा गरियो, त्यसपछि यो अटो रिन्युअल भइराखेको छ। त्यस्तै इन्डिया चाहिँ हाम्रो रेल सर्भिस एग्रिमेन्ट छ, होइन? यो चाहिँ आइसिडी कन्टेक्स्टमा यो हाम्रो के भन्छ नेपालगञ्ज, होइन? अनि त्यसपछि गएर वीरगञ्ज यी नाकाहरूमा जुन इन्डियाबाट रेल आउँछ हाम्रो आइसिडीसम्म, त्यहाँसम्म रेल ल्याउनको लागि रेल सर्भिस एग्रिमेन्टहरू गरेको छ। अनि इनल्यान्ड वाटरवेजको सम्बन्धमा पनि अलिकति केही छलफलहरू, एमओयुहरू भएको छ। सगरमाथालाई सागरसँग जोड्ने भनेर भनिएको, सागर भने समुद्र हो, सगरमाथा भने हाम्रो नेपाल, सागरलाई सगरमाथासँग जोड्ने भन्ने एउटा यो भाष्य। अनि ट्रेड, TRAD trade, होइन? अहिलेको चाहिँ ट्रान्जिट ट्रिटी पछिल्लो 2013मा चाहिँ नि भएको चालु आयो इन्डियासँगको ट्रान्जिट ट्रिटी। त्यसपछि हाम्रो चाइनासँग पनि ट्रान्जिट ट्रिटी छ। यो भुइँचालो नाकाबन्दी भनौँ, नाकाबन्दीको बेलामा चाहिँ बडा मेहनत गरेर नेपालले चाइनासँग ट्रान्जिट ट्रिटी गर्यो। एकै मिनट ल। अनि बङ्गलादेशसँग अनि चाइनासँग हाम्रो ट्रान्जिट ट्रिटी अनि ट्रेड ट्रिटी पनि छ, चाइनासँग ट्रेड एग्रिमेन्ट पनि छ। चाइनाले चारवटा बोर्डर पोइन्टहरू, पोर्टहरू हामीलाई दिएको छ ट्रान्जिट ट्रिटीमा। सबभन्दा नजिकको बोर्डर पोर्ट भनेको ट्रान्जिट यो नेपालबाट चाहिँ 3000 किलोमिटरमा टियान्जिन पोर्ट पर्छ। रेल सर्भिसको लागि पनि एमओयु भएको छ। यसमा चाहिँ नि अब इनिसियल सर्वे, होइन, प्रारम्भिक सर्वेहरू भएर 72 किलोमिटर, होइन, को चाहिँ रेल सर्भिस नेपालसम्म, होइन, को लागि। बङ्गलादेशसँग पनि हाम्रो ट्रान्जिट ट्रिटी छ। दुईटा चाहिने पोर्टहरू प्रयोग गर्ने भनेर त्यो सम्झौतामा उल्लेख छ, मङ्गला र चितगङ पोर्ट। यो जुन फुलबारी बाङ्लाबन्द रुट भनेर हामीले भन्यौँ, काकरभिट्टा फुलबारी, बाङ्लाबन्द भनेको बङ्गलादेश, फुलबारी इन्डिया र काकरभिट्टा नेपाल, होइन, यो रुटमा। र अहिलेसम्म यो प्रयोगमा आएको छैन, होइन। त्यस्तै गरेर यसमा चाहिँ नि अब सेक्युरिटी स्कर्टको कुरा, ट्रान्जिट इन्फ्रास्ट्रक्चरको कमजोरी र ट्रान्ससिपमेन्टको समस्याको कारणले गर्दाखेरि व्यापारीहरू पनि त्यति यसमा इच्छुक छैनन् र इन्डियाको अलिकति रेसिस्टेन्सको कारणले यो चाहिँ नि प्रयोग गर्न नसकेको अवस्था छ। युनाइटेड नेसन्समा एउटा फ्रेमवर्क छ, United Nations Office of High Representative for Landlocked LDCs and Landlocked States भनेर, UNOHRLLS भनेर है। यसले पनि ल्यान्डलक्ड कन्ट्रीहरूको केही चाहिँ राइट्सको बारेमा कुरा गर्छ। यो चाहिँ नि इन्टरनेसनल्ली जुन हाम्रो एसडिजी गोलहरू चाहिँ नि गरिएको छ, त्यो एसडिजी गोलहरू र अरू डेभलपमेन्ट गोलहरूको प्राप्तिको लागि कसरी एलएलडिसिज कन्ट्रीहरूलाई कसरी चाहिँ नि त्यो मेन स्ट्रिमिङ गर्ने भनेर चाहिँ नि यो अफिसले काम गर्छ। यसको एउटा एक्सन एजेन्डा तयार भएको छ एडिस अब्बामा। त्यो एडिस अब्बाको एक्सन एजेन्डा चारवटा ए भनेर पनि साथीहरूले सम्झिन सक्नुहुन्छ यसलाई, होइन। त्यसले चाहिँ नि ल्यान्डलक्ड कन्ट्रीहरूलाई चाहिँ कसरी ट्रेडमा, ट्रान्जिटमा मेन स्ट्रिमिङ गर्दै आर्थिक वृद्धि, गरिबी निवारण, भोकमरीको अन्त्य, होइन, अनि अरू जुन दिगो विकासका चाहिँ एजेन्डाहरू छन्, त्यो एजेन्डाहरूमा कसरी चाहिँ अगाडि ल्याउने, no one leaving no one behind भन्छ नि त, कसैलाई पनि पछि नछोड्ने भनेपछि त त्यो ल्यान्डलक कन्ट्रीलाई पछि छोड्ने बित्तिकै त एसडिजी गोलहरू एचिभ हुँदैन। त्यसको लागि एक्सन एजेन्डाहरू छ। ट्रान्जिट सिस्टमहरू स्ट्रेन्थन गर्ने, प्रोडक्टिभ क्यापासिटी बढाउने, इन्डस्ट्रियलाइजेसन गर्ने, व्यापारमा विविधीकरण गर्ने, भ्यालु चेनहरूमा जोड्ने, इन्टरनेसनल सपोर्टहरू, टेक्निकल नन टेक्निकल सहायताहरू उपलब्ध गराउने कुराहरूमा यो युनाइटेड नेसन्सको Office of High Representative for Landlocked स्टेट्सले काम गर्छ। ल्यान्डलक कन्ट्रीहरूको यो अलिअलि डेटाहरू छ, हेर्नु होला। ट्रेडले कसरी, होइन, वृद्धि गर्छ, ल्यान्डलक कन्ट्रीको ट्रान्जिट कस्टहरू किन हाई छ, ट्रेड कस्टहरू भन्ने कुरा यहाँ छ। बार्सिलोना कन्भेन्सन अनि ग्याट कन्भेन्सन, ग्याट एग्रिमेन्ट यो आइसक्यो अघि नै, यो पनि आइसक्यो। न्युयोर्क कन्भेन्सन आयो, यो कन्भेन्सन आयो। एउटा चाहिँ नि यो कन्भेन्सन अन ल अफ सिजमा समुद्रको चाहिँ नि हार्बर सन्धिको अहिले केही भएको छैन। यो मेरिन राइट्सहरू जुन इन्टरनेसनल एयर र इन्टरनेसनल वाटर भन्छ, होइन, इन्टरनेसनल एयर स्पेस र चाहिँ इन्टरनेसनल वाटरको अधिकारहरू यसरी स्थापित गरेको छ। यसको लागि जोनिङ गरेर यो इन्टरनल वाटर भयो, यो कुनै देशको मात्रै पानी भयो। त्यसपछि आएर टेरिटोरियल सी भन्यो, यहाँसम्म नेसनल एयर स्पेस भयो, यो चाहिँ सम्बन्धित देशको मात्रै अधिकार भयो, होइन। अनि त्यसपछि अब इन्टरनेसनल मेरिन जोन स्टार्ट हुन्छ। यसपछिको 12 नटिकल माइललाई कन्टिग्युअस जोन भन्छ, होइन, यो चाहिँ दुवैको अधिकार हुन्छ। अनि यो 200 नटिकल माइल जुन छ, यो बेस लाइनदेखिबाट 200 नटिकल माइल भित्र, तर टेरिटोरियल सी भन्दा बाहिर, होइन, टेरिटोरियल सी यो 12 नटिकल माइलभन्दा बाहिर भनेको अब 188 नटिकल माइल भनौँ न, 188 नटिकल माइललाई चाहिँ नि के भन्छ त, एक्सक्लुसिभ इकोनोमिक जोन भनेर भन्छ। यसमा चाहिँ नि माछा साछा मार्न ओर्न पाइन्छ है। अनि त्यसपछि गएर यो त हाई सी नै भइहाल्यो, हाई सी। अब यहाँ चाहिँ नि यो यहाँदेखि इन्टरनेसनल एयर स्पेस सुरु भयो। अब अन्तर्राष्ट्रिय जहाजहरू कुनै देशको स्वीकृति नलिकन जहाजहरू चाहिँ नि यहाँसम्म जान पाउने भयो, यता जान चाहिँ नि अनुमति लिनु पर्यो। यो इन्टरनेसनल एयर स्पेस यहाँसम्म जुनै पनि देशले जहाजहरू उडाउन पाउने भयो। त्यस्तै हाई सीमा पनि स्वतन्त्र रूपले खोजबिन अनुसन्धानहरू गर्न पाइन्छ। कन्टिनेन्टल सेल्फ भन्छ यो पार्ट, होइन, यो पार्टमा चाहिँ नि त्यो अब पाइपलाइनहरू, कम्युनिकेसन सिस्टमहरू बिछाउन पाउँछ। ट्रेड फेसिलिटेसन भन्ने एउटा अवधारणा छ, व्यापार सहजीकरण। यो व्यापार सहजीकरणमा तिनवटा चाहिँ नि टर्म्सहरू साथीहरूले सम्झिनु भयो भने हुन्छ। सिम्प्लिफिकेसन, हार्मोनाइजेसन र स्ट्यान्डर्डाइजेसन है। प्रक्रियामा सरली, अन्तर्राष्ट्रिय व्यापारमा जे जति प्रक्रियाहरू संलग्न हुन्छन्, जस्तो कागजपत्रको कुरा होला, पेमेन्ट सिस्टमको होला, ट्रान्जिटको कुरा होला, कस्टम क्लियरेन्सको कुराहरू होला, होइन, यी सबै कुरामा प्याकेजिङ, अनप्याकेजिङ, लोडिङ, अनलोडिङ, होइन, अनि चाहिँ नि transshipment, warehousing, freight forwarding, insurance, होइन, पेमेन्ट, जति कुराहरू छ त्यो जुन ट्रेड चेन भनिन्छ, त्यो ट्रेड चेनमा भएका सम्पूर्ण प्रक्रियाहरूलाई सरलीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा प्रोसिजर सिम्प्लिफिकेसन, होइन। त्यो एलसी खोल्नेदेखि लिएर सामान पठाउनेदेखि लिएर बिमा गर्नेदेखि लिएर पैसा पठाउनेदेखि लिएर सबै कुरामा र विवाद द्वन्द्व भयो भने त्यो विवाद समाधानसम्मकोमा प्रक्रिया सरलीकरणका कुरा पर्छन्, ट्रेड फेसिलिटेसन। अनि दोस्रो चाहिँ हार्मोनाइजेसन भन्छ, harmonization of international trade procedure, प्रोसेसलाई harmonise गर्ने हो। किनभने एउटा देश अर्को देशसँग व्यापार गरिराखेको हुन्छ, अनि त्यहाँ तेस्रो देश संलग्न हुन्छ, ट्रान्जिट कन्ट्री। तिनवटा देशमा भाषा फरक छ, ट्रेड पोलिसी फरक छ, स्ट्यान्डर्डहरू फरक छन्, कागजपत्र फरक छ, होइन। अब अरब देश अरू दुनियाँसँग कारोबार गर्दा लेखाइको स्टाइल दायाँ बायाँ तलमाथि हुन्छ, भाषा फरक छ, अङ्क फरक छ, करेन्सी फरक छ, युनिट अफ मेजरमेन्ट फरक छ। र यी कुराहरूमा हार्मोनाइज गरेर होइन? हार्मोनाइजेसन भनेको मिलान गर्ने, एउटै पद्धति प्रयोग गरौँ, एउटै प्रणाली प्रयोग गरौँ, एउटै भाषा प्रयोग गरौँ, होइन, एउटै पेमेन्ट सिस्टम प्रयोग गरौँ भनेर हार्मोनाइज गर्ने, मिलान गर्ने कुरा। त्यही भएर अब इन्टरनेसनल ट्रेडहरू डलरमा हुन्छन्, इन्टरनेसनल डकुमेन्टहरू अनि इङ्ग्लिसमा प्रडक्सन हुन्छन्, पेपरको साइजदेखि लिएर त्यहाँ तपाईँको चाहिँ कलरदेखि लिएर लकिङ सिस्टमदेखि लिएर सबै कुराहरू, कोड सिस्टमहरू। अब हार्मोनाइजेसनमा हो तपाईँको आसी कोडा सिस्टम आउने हार्मोनाइजेसनमा हो, भन्सारको प्रणाली। सबै देशले एउटै कोड प्रयोग गरेपछि त कुन सामान हो भन्ने कुरा खोजिराख्नु हेरिराख्नु परेन, कोडबाटै हुने भयो। यस्ता प्रक्रिया, पेमेन्ट सिस्टमहरू, इन्टरनेसनल पेमेन्ट सिस्टमहरू, एलसी सिस्टम, स्विफ्ट कोड सिस्टमहरू, त्यो चाहिँ नि हार्मोनाइजेसनमा पर्छ भने स्ट्यान्डर्डाइजेसनमा स्तर मापदण्डहरू एउटै बनाउने, होइन? अनि अब यो क्वालिटी भन्छ नि, गुणस्तर, गुणस्तर मापदण्ड पनि सम्भव छ भने एउटै बनाउने, नभए एउटा देशले अर्को देशको गुणस्तर मापदण्डलाई मान्यता दिने। जस्तो नेपालमा नेपाल गुणस्तर भयो, एनएस इन्डियामा भयो आइएसआई, त्यस्तै इन्टरनेसनल आइएसओ स्ट्यान्डर्ड भए, विभिन्न स्ट्यान्डर्डहरू छन्, सबै देशका आफ्ना आफ्नै नेसनल स्ट्यान्डर्डहरू छन्। त तिनीहरूमा हार्मोनाइजेसन कसरी गर्ने है, त्यो स्ट्यान्डर्डाइजेसन र हार्मोनाइजेसनको कुरा अनि सिम्प्लिफिकेसन। पहिला सबै देशले स्ट्यान्डर्डाइजेसन गर्नु पर्यो र त्यसलाई इन्टरनेसनल स्ट्यान्डर्डसँग म्याचिङ गराउनु पर्यो, होइन? त्यो हार्मोनाइजेसन भयो र त्यो प्रक्रियालाई सरलीकरण गरेर कसरी हुन्छ व्यापारलाई, व्यापारको कस्ट, व्यापारको टाइम, व्यापारको चाहिँ ह्यासलहरू कम गर्दै व्यापारलाई सहजीकरण गर्ने कुरा चाहिँ नि यो मुभमेन्ट अफ गुड्समा, होइन? अनि मुभमेन्ट अफ ट्रेड इन सर्भिसमा, बढी गुडमा र ट्रेड इन सर्भिसमा, होइन, बायर र सेलरको छिटो चाहिने कम्युनिकेसन, होइन, छिटो चाहिने पेमेन्ट, छिटो चाहिने गुडको रिसिप्ट गर्ने कुराहरू यो ट्रेड फेसिलिटेसन भनेर भनिन्छ। यो पनि अलिकति फराकिलो अवधारणाको रूपमा रहन्छ। त्यही भएर यसमा अब कस्टम र अरू रेगुलेटरी प्रोसिजर पर्ने भए, ट्रेड ट्रान्सपोर्टका इन्फ्रास्ट्रक्चर पर्ने भए, ट्रेड रिलेटेड सर्भिसहरू पर्ने है। ट्रेड रिलेटेड सर्भिस जसलाई ट्रेड चेन भनेर भनिन्छ, ट्रेड चेन भने यही हो, बाई गर्ने, किन्नु पर्यो, किन्दाखेरि अर्डर प्रिपरेसन, इम्पोर्टर आउने भयो, exporter, insurance, chamber of commerce, export import agent, license agents, embassies, credit checking company, other इन्टरमिडिएरिजहरू। त्यसपछि ट्रान्सपोर्ट हुन्छ, फ्रेट फरवार्डर चाहियो, त्यो लाने चाहियो कम्पनी, बोक्ने कम्पनी चाहियो, होइन, ट्रान्सपोर्टर चाहियो, क्यारियर चाहियो, सिपिङ लाइन चाहियो, इन्सपेक्सन कम्पनी चाहियो, फरवार्डर चाहियो, अरू इन्टरमिडिएट। त्यसपछि कस्टम्समा जान्छ, त्यो भन्सार बिन्दुमा पुग्छ। कस्टम्समा इम्पोर्ट एक्सपोर्ट प्रोसिजरहरू, सुविधाहरू, होइन, चाहियो। हेल्थ अथोरिटिजहरूले क्वारेन्टिन हेर्ने भयो, पोर्ट म्यानेजमेन्टले त्यसलाई अब ट्रान्सपोर्ट गराउने भयो, ट्रान्सफर गराउने भयो, कस्टम ब्रोकरहरूले त्यसलाई क्लियरेन्स गराउने भयो, अरू इन्टरमिडिएरिजहरू। र अब पेमेन्ट सिस्टमको लागि ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन र अरू पेमेन्ट इन्टरमिडिएरिजहरू। यसरी यो ट्रेड चेनलाई कसरी छिटो सहज बनाउने भन्ने कुरा चाहिँ यो ट्रेड फेसिलिटेसनमा पर्छ। So today we have even higher volumes of trade due to globalization, FDI, multinational companies looking for cheapest input for the finished product in different location, plethora of free trade agreement. अहिले फ्री ट्रेड एग्रिमेन्टहरू एकदमै धेरै छ र यो चाहिँ नि ट्रेडकै माध्यमबाट ट्रेडको भेलोसिटी, ट्रेडको भोल्युम एकदम बढेको छ, होइन? त्यही भएर ट्रेडरहरूले के माग्छन्, डिमान्ड गर्छन् भन्दा they are demanding faster clearance of for their goods and increased administrative efficiency. बेच्न भनेर ल्याएको सामान कलकत्ता पोर्टमा 14 दिन रहेपछि सामान्य हो, तर 15औँ दिनबाट त्यहाँ कस्ट बढ्न थाल्छ, डेमरेज भनेर एक्स्ट्रा चार्ज लाग्छ। हेर्नुहोस्, अब एक्स्ट्रा चार्ज लाग्ने गरी जाम भयो भने त अब हाम्रो कस्ट पनि बढ्ने भयो, सामान बिग्रिने भयो। त त्यही भएर ट्रेडरहरूले अहिले फास्ट क्लियरेन्स माग्छ, फास्ट क्लियरेन्स खोजिराखेको छ, छिटो होस् भन्छ, दुःख नहोस् भन्छ है। सप्लाई चेन म्यानेजमेन्ट अहिले गाह्रो छ, एकदमै गाह्रो छ। विदेशी सामानहरू प्रयोग गर्छ जसले जहाँ पनि, आफ्नो देशमा बनेको सामानभन्दा विदेशी सामानप्रति आकर्षण छ। त्यसमा मुभमेन्ट फास्ट चाहियो, अर्डर गर्ने बित्तिकै आउनु पर्यो। त्यही भएर डिएचएल जस्ता कम्पनीहरू, अरू कार्गो कम्पनीहरूले चाहिँ काम पाए र कस्टममा क्लियरेन्स छिटो भएन भने त जहाज मात्रै उडेर त भएन, कस्टममा आएर जहाज उडेर 24 घन्टामा आइपुग्यो, कस्टममा आएर 48 घन्टा बस्यो भने त सामान पाउने मान्छेलाई त त्यो ढिलो भयो जहाँ बसे पनि। त्यो भएर ट्रेड फेसिलिटेसन यस्ता कुरा।
कस्टम पोइन्टमा काम गर्छ, ट्रान्सपोर्टेसनमा, अर्डर पेमेन्टमा चाहिँ नि काम गर्छ। यो आर्टिकल 5 को कुरा होइन, freedom of transit. Article 8 fee र formality, article 10 transparency. Cost and benefit of trade facilitation. Trade फेसिलिटेसनको बेनिफिटहरू धेरै छ। यसले वेटिङ टाइम कम गर्छ, कस्टम क्लियरेन्स, कस्टम रिलिजहरूलाई छिटो बनाउँछ, ट्रेड ट्रान्ज्याक्सनको कस्टहरू घटाइदिन्छ, रेभेन्यू कलेक्सनलाई सहज बनाइदिन्छ, बोर्डर कन्ट्रोल गर्न सजिलो हुने हो प्रणालीहरू भएपछि, ट्रान्सप्यारेन्ट र एफिसियन्ट रेगुलेटरी क्लाइमेट हुने भयो इन्भेस्टरलाई, लगानीकर्ताहरूलाई पनि अलिकति सबै चिजहरू जस्तो सामान ल्यायो अनि भन्सारमा आएर लामो समयसम्म इक्विपमेन्ट अड्किएर बस्छ हाम्रो उपकरण महिनौ, त्यो भएपछि इन्भेस्टरहरूलाई समस्या हुन्छ। इन्भेस्टरले कस्टम क्लियरेन्स छिटो भयो भने धेरै सामान हामीले क्यापिटल गुड्सहरू बाहिरबाट ल्याउनुपर्छ, अनि यहाँ उत्पादन गरेको सामान कसैले विदेशमा लगेर बेच्छु भनेर यहाँ आउने हो लगानीकर्ताहरू। त जबसम्म त्यो ट्रेड इजी हुँदैन तबसम्म इन्भेस्टर कन्फिडेन्स कमजोर हुन्छ है। र ट्रान्सप्यारेन्ट सिस्टमहरू भयो, ट्रेड फेसिलिटेसन भयो, कस्टम क्लियरेन्सहरू ट्रान्सप्यारेन्ट सिस्टमबाट भयो भनेदेखि कस्टमको एजेन्सीहरूको इन्टिग्रिटी, इफिसियन्सी, ट्रान्सप्यारेन्सी हुन्छ, त्यहाँ हुने करप्सनलाई पनि कन्ट्रोल गर्न सकिन्छ र पब्लिक एजेन्सीले पनि बेटर फङ्सन गर्न सक्छ, गभर्नेन्स सुधार हुन्छ, यस्ता फाइदा छ। तर ट्रेड फेसिलिटेसनमा थुप्रो थुप्रो पैसा लाग्छ है। ट्रेड फेसिलिटेसन त एकदम फराकिलो कुरा भयो, बाटो, एक्सप्रेस वेहरूको कुरा, कस्टम सुधारका कुरा, पूर्वाधार निर्माणका कुराले गर्दाखेरि ट्रेड फेसिलिटेसन अलिकति कस्टली पनि हुन्छ, इन्भेस्टमेन्ट पनि टन्नै चाहिन्छ है। नेपाललाई ट्रान्जिट र ट्रेडको सन्दर्भमा च्यालेन्जेसहरू हुन त हामीले जे छलफल गऱ्यौँ ती सबै च्यालेन्जेस नै छन् है। नेपाल आफैमा अब हुन त अब हामी ल्यान्डलक्ड हौँ, हाम्रो वरिपरि नै जमिन छ, त्यस हिसाबले हामी एकदम छेउमा छौँ भन्न त मिलेन, मार्जिनमा छौँ भन्न त मिलेन, तर हामी मार्जिनलाइज छौँ। व्यापारको सन्दर्भमा, विकासको सन्दर्भमा हामी मार्जिनलाइज छौँ है, मार्जिनमा छौँ, एकदम छेउमा छौँ, कुनोमा छ। त्यस हिसाबले यो एक त समुद्रबाट टाढा छौँ हामी, 1500 किलोमिटर होइन टाढा छौँ। 1500 किलोमिटर खासै टाढा त होइन, तर पनि टाढै है, टाढै भयो। हाम्रो टेराइन पनि एकदम अप्ठ्यारो छ, त्यसले गर्दा ट्रान्जिट ट्रेडमा हामीलाई त्यो पनि गाह्रो छ, पूर्वाधारको खर्चहरू बढी छ हाम्रो। त्यस्तै गरेर डेभलपमेन्टको अवस्था जुन छ हाम्रो, हामी चाहिँ अब अति कम विकसित राष्ट्र भयौँ, अनि लगानीको च्यालेन्जेसहरू भयो, ठुल्ठुलो लगानी गर्न नसक्ने भयो, अनि इन्भेस्टमेन्ट क्यापासिटी कमजोर छ, त्यसले पनि हामीलाई ट्रेड ट्रान्जिटमा समस्या पारेको छ। अर्को अब हाम्रो ओभर डिपेन्डेन्स विथ इन्डिया पनि हामीले ट्रान्जिट च्यालेन्ज भन्न सक्छौँ, किनभने अब चाइनासँग पनि हाम्रो ट्रान्जिट एग्रिमेन्ट त भएको छ, तर चाइनासँग भएको ट्रान्जिट एग्रिमेन्टलाई रियलाइज गर्नको लागि, त्यसलाई वास्तविकतामा ल्याउनको लागि चाहिँ नि एकदमै धेरै चाहिँ नि यो के छ त भन्दा च्यालेन्जेसहरू छ, जोग्राफीको कारणले, टेराइनको कारण। त्यो एउटा छ भने अर्को चाहिँ नि यो चाहिँ नि हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीसँग भएको टेक्नोलोजी, हामीसँग भएको पुँजी, हामीसँग भएको ह्युमन रिसोर्स पनि पर्याप्त छैन। सो मल्टिफेसेटेड च्यालेन्जेस भनेको हाम्रो चाहिँ नि बहुपक्षीय च्यालेन्ज छ होइन, ल्याक अफ एक्सेस छ एक खालको। अब नर्दन बोर्डरतिरबाट हामी आइसोलेसन जस्तो छ नर्दन बोर्डरहरूमा। अब हुन त अब सिगासीसम्म रेल आएपछि अब काठमाडौँ रेल आइहाल्छ भन्ने पनि कुरा गरियो, तर भुइँचालोपछि चाहिँ नि बन्द भएको हाम्रो चाहिँ नाकाहरू, रसुवागढी जस्ता नाकाहरू बल्ल 2023मा आएर ओपन अप भयो। सो यो कस्टहरू, एउटा उत्पादनको कस्ट, अर्को transit cost, trade cost, ware housing कस्टहरू चाहिँ नि पूर्वाधारको कारणले, मेनली चाहिँ नि पूर्वाधारको अवस्थाको कारणले र ल्यान्डलकनेसको कारणले चाहिँ धेरै च्यालेन्जेसहरू छ। अर्को चाहिँ डेभलपमेन्टको अवस्थाको कारणले लगानी लगायतका कुराहरू हाम्रो च्यालेन्जेसहरू देख्न सक्छौँ। अब एलएलडिसीकै च्यालेन्जेसहरू होइन, अनि दुईटा ठुल्ठुला छिमेकी भएको कारणले गर्दाखेरि र अब इन्डियामा फेरि चाइनामा पनि त्यही हो। हामीले त्यहाँको चाहिने प्रोभिन्सियल गभर्मेन्टहरूसँग, स्टेट गभर्मेन्टसँग पनि सम्बन्धहरू राख्नुपर्ने हुन्छ। अब state government to state government सम्बन्ध राख्ने प्रावधानहरू हाम्रो कानुनमा छैन। अन्तर्राष्ट्रिय सम्बन्धहरू हाम्रो काठमाडौँबाट मात्रै सञ्चालन हुन्छन् है। अब इन्डियामा चाहिँ बिहार अनि युपी, उत्तराखण्ड होइन, यिनीहरू चाहिँ नेपालसँग बोर्डरिङ गर्छन्, बोर्डरमा छन्। स्टेटहरूले होइन, त्यहाँको स्टेट गभर्मेन्टहरूसँग चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। कतिपय स्टेट गभर्मेन्टहरूले कहिलेकाहीँ चाहिँ यो केही सामानहरू रोक्ने, उ गर्ने, नयाँ नयाँ पोलिसीहरू ल्याउने पनि गरिराखेको हुन्छ। बङ्गलादेशसँगको हाम्रो सम्बन्ध चाहिँ फेरि इन्डियामा डिपेन्डेन्ट छ। त्यही भएर मैले भने over dependence with India. International ट्रेडमा हामी त्यही भएर अहिले पनि इन्टरनेसनल ट्रेडको ठुलो हिस्सा होइन हेऱ्यौँ भनेदेखि त्यो इन्डियामै छ। एक्सपोर्ट अलिक कम डिपेन्डेन्ट छ, तर इम्पोर्ट त लगभग हाम्रो इन्डियासँग डिपेन्डेन्ट छ। तेल हामी इन्डियाबाटै ल्याउँछौँ, धेरै सामानहरू इन्डियाबाट ल्याउँछौँ। यो पल कोलियर भन्ने एउटा राइटर छन् जसले बटम बिलियन भनेर किताब लेखेका छन्। उनले के भनेका छन् भने कोस्टल कन्ट्री हो भने वर्ल्डसँगै सम्बन्ध राम्रो हुन्छ अरे, you serve the world. तर ल्यान्डलक छ भने नेबरसँग मात्रै हुन्छ अरे सम्बन्ध, अरूसँग सम्बन्ध टाढा गइहाल्छ अरे कि। जसरी कोस्टल ल्यान्डलक भनेको ल्यान्डलक कन्ट्रीको लागि ट्रेड ट्रान्जिटहरू आफैमा एउटा चाहिँ नि च्यालेन्जिङ इस्युको रूपमा छ। गर्ने के त भन्दा regional, sub regional, multilateral, bilateral चारवटै तहमा चाहिँ हामीले अहिलेसम्म भएका एग्रिमेन्टहरूलाई पनि प्रयोग गर्दै जानु पर्यो र नयाँ चाहिने पार्टनरहरू पनि त्यसमा खोज्दै जानुपर्छ। जस्तो हामीले 2016को नाकाबन्दीपछि, 2015को नाकाबन्दीपछि 2016मा हामीले चाइनासँग ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। खासमा अहिले भन्दाखेरि त्यो ट्रान्जिट एग्रिमेन्ट चाइनासँग हुने कुरा हुने बित्तिकै यता इन्डियातिर बोर्डर खोलिहालेको एउटा एक खालको काउन्टर ब्यालेन्स चाहिँ गर्ने काम गर्छ होइन। बङ्गलादेशसँग हामीले ट्रान्जिट गरेका, ट्रिटी गरेका छौँ। अब इन्डियासँग चाहिँ हामीले टक्सहरू गरेर त्यो बङ्गलादेशसँगको चाहिँ ट्रान्जिटलाई यथार्थ गराउन सक्ने, गराउनु पर्ने हुनसक्छ। त्यस्तै भियना प्रोग्राम अफ एक्सन जुन छवटा एक्सन एजेन्डा छ, छवटा एक्सन एजेन्डालाई कसरी हामीले कार्यान्वयन गर्ने, त्यसमा अन्तर्राष्ट्रिय सहमति, सहायता, साझेदारी कसरी जुटाउने। जस्तो सार्क जस्ता देशहरू, सार्क जस्ता चाहिने सम्झौताहरू अहिले त्यत्तिकै होइन मृत प्राय भएर बसेका छन्। सार्क समिटहरू हुन सकेको छ, तर सार्कभित्र रिजनल ट्रेड एग्रिमेन्ट गर्ने, रिजनल ट्रान्जिट ट्रेड त भइहाल्यो, ट्रान्जिट एग्रिमेन्टहरू गर्ने सम्भावनाहरू छ होइन। इन्टरनेसनल एसियन हाइवे, सार्क हाइवेका कुराहरू हुन सक्छन्। अन्त ट्रान्जिट डिप्लोमेसी, पारवहन भनेको कुटनीति पनि भइसक्यो। त्यही भएर हामीले चाहिँ नि पारवहन अधिकारलाई कसरी आफ्नो हितमा प्रयोग गर्ने भन्ने कुरामा कूटनैतिक प्रयासहरू होइन गर्न जरुरी छ। ट्रान्जिट इकोनोमी भनेर भनिएको छ। ट्रान्जिट इकोनोमीको ब्लु प्रिन्टहरू बनाउने, ट्रान्जिट इकोनोमीमा के के पूर्वाधार पर्छन्, कहाँबाट कहाँसम्म जोड्ने हो होइन, ट्राइल्याट्रल भन्छ होइन, त्रिपक्षीय चाहिँ नि संवादहरू सुरु गर्ने, कमसेकम त्यो गर्न सक्यो भने नेपाल इन्डियाको बिचमा हामी एउटा ट्रान्जिट हो भन्ने जुन भाष्य सिर्जना गरिएको छ त्यसलाई केही बलहरू पुग्न सक्छ। त्यसको लागि ब्लु प्रिन्ट भनेको पूर्वाधार के हो, कहाँदेखि कहाँसम्मको कनेक्टिभिटी हो होइन, अनि के माध्यमबाट कनेक्टिभिटी गर्ने हो, त्यसका रुल्सहरू के के हुन सक्छन्, अनि मात्रै बल्ल त्यसको केही प्रक्रियाहरू अगाडि बढ्न सक्छ। डिप्लोमेटिक मिसनहरूलाई मोबिलाइज गर्ने, अब कलकत्तामा त हाम्रो वाणिज्य दूतै बस्नुहुन्छ होइन, त्यसलाई अहिले एक्टिभेट बनाउने, त्यस्तै दिल्लीमा बस्नुहुन्छ इकोनोमिक काउन्सिलर होइन, त्यसको एक्टिभिटीको कुराहरू, नेगोसिएटिङ क्यापासिटी होइन, नेगोसिएसन स्किलहरू होइन, वार्ताका शैलीहरू, सिपहरू, क्षमताहरू वृद्धि गर्ने होइन। अब यो ट्रान्जिट इकोनोमीको कुरा हो, ट्रान्जिट पोइन्ट डेभलप गर्ने कुरा होइन, अनि एलएलडिसी फोरमहरू, जेनेवा फोरमहरूमा चाहिँ सक्रिय सहभागिता जनाउने, इन्स्टिट्युसनल फ्रेमवर्कहरू र क्यापासिटी बिल्डिङ, संस्थागत विकास गर्ने। जस्तो अब हाम्रो व्यापार पारवहन इन्टरमोडल भन्ने एउटा संस्था छ। त्यस्तै गरेर के भन्छ त्यो Trade and Export Promotion Centre भनेर टिइपिसी भन्ने संस्था छ। त्यस्तै चाहिँ आर्थिक परिषद छ, निजी क्षेत्र समेत संलग्न रहेको। यसरी चाहिँ साझेदार कार्यक्रमहरू र साझेदार संस्थाहरू जुन छन्, होइन, यिनीहरूलाई क्षमतावान बनाउने, इन्फ्रास्ट्रक्चरलाई समयमै सुरु गर्ने, समयमै सम्पन्न गर्ने र तिनीहरूको गुणस्तर राम्रो बनाउने, अनि डेटा कोलाबोरेसन गर्ने, होइन, डेटा ट्रेड ट्रान्सपोर्टका डेटाहरू कोलाबोरेसन गरेर कहाँ चाहिँ नि कार्गो रोकिएको छ, कति समय रोकिन्छ, कसरी कुन पोइन्टमा कुन प्रोसेसलाई सिम्प्लिफाई गर्दाखेरि त्यो समयलाई घटाउन सकिन्छ, कस्टलाई घटाउन सकिन्छ भनेर डेटाका आधारमा, तथ्यका प्रमाणका आधारमा चाहिँ पोलिसीहरू चाहिँ ल्याउने र मल्टाइ मोडल एप्रोच, एउटा मोडबाट मात्रै सुधार गरेर हुँदैन, सबै मोडमा हामीले सबै खालको चाहिँ पारवहनको क्षेत्रमा चाहिँ काम गर्नुपर्छ। रोड होस्, रेलवे होस्, वाटरवेज होस्, पाइपलाइनहरू होस्, पोर्टहरू होस्, एयर ट्रान्सपोर्ट होस्, एनर्जी ट्रान्सपोर्ट होस्, कम्युनिकेसन इन्फर्मेसन होस्, पेमेन्ट सिस्टमहरू होस्, होइन, इन्सुरेन्स होस्, होइन, ब्याङ्किङ होस्, सबै खालको चाहिँ मोडमा काम गरेपछि मात्रै ट्रान्जिट ट्रेड भनेको धेरै क्षेत्रहरूले एकैचोटि काम गरेपछि बल्ल त्यो सफल भने होइन हो। अघि हामीले हेऱ्यौँ ट्रेड चेन, ट्रेड चेनमा धेरै पक्षहरू, पचासौँ पक्षहरू संलग्न हुन्छ। त्यो भएर अब माध्यम पनि सबै खालको खोज्नु पर्यो, एक्सप्लोर गर्नु पर्यो र एजेन्सीहरू, क्षेत्रहरू पनि सबैलाई चाहिँ सुधार गर्नु पर्यो। मोड्स अफ कनेक्टिभिटीहरू धेरै छन्, त्यही कुरा हो, होइन। ल्यान्ड रुट कनेक्टिभिटी भयो, वाटर रुटको भयो, एयर रुटको भयो, एनर्जी भयो, आइसिटी भयो, ट्रेड एन्ड कमर्सको कनेक्टिभिटी भयो, ट्रेड एग्रिमेन्टहरू, फ्री ट्रेड रेजिमहरू, जोइन्ट भेन्चरहरू, होइन, एफडिआई भयो, एक्जिम ब्याङ्कहरू, अनि गुड्सको लागि आइसिडी भयो, कस्टम, ड्राई पोर्ट, सीपोर्टहरू, लट्स अफ कनेक्टिभिटी मोडेल्स। के को लागि कस्तो कनेक्ट। अब यहाँ एजुकेसनको सिस्टमहरू आएको छैन, अझै एफिलिएसनहरू आएको छैन है। अब अहिले युकेको युनिभर्सिटीको पढाइ नेपालमा हुन्छ, युएसको युनिभर्सिटीको पढाइ नेपालमा हुन्छ, त्यहाँको डिग्री यहाँ बसी बसी हासिल हुन्छ। सो कनेक्टिभिटीका कुनै चाहिँ नि सीमा नै छैन, सीमा बोर्डरलेस कुरा हो। नयाँ नयाँ खोज्दै जाने, सर्भिसमा भयो, पेमेन्टमा भयो, नेचर एन्ड कल्चरमा भयो, people to people, governance and policing, crime control, Interpol, होइन, एक्सट्राडिसन, सुपुर्दगी, इन्फर्मेसन एक्सचेन्जहरू, डिफेन्समा भयो, हेल्थ एजुकेसनमा भयो, मिक्स्डमा भयो। कनेक्टिभिटी किन चाहियो? फेरि पनि हामीले भन्यौँ व्यापार अहिले चाहिने व्यापार, अन्तर्राष्ट्रिय व्यापार भनेको यो त यो चाहिँ समृद्धिको सम्भाग, विकासको सम्भाग हो, सम्पन्नताको सम्भाग, वृद्धिको सम्भाग। र अब अहिलेको चाहिँ राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाको प्रवर्धन, सम्प्रभुताको चाहिँ सुरक्षा पनि एक्लै बसेर हुँदैन। कनेक्टिभिटीबाट जति बढी इन्टिग्रेट भयो त्यति सम्प्रभुता सुरक्षित हुन्छ। अहिलेको सम्प्रभुता भनेको आर्थिक सम्प्रभुतामा जोडिएको छ। खाद्यान्न सुरक्षा छैन, ऊर्जा सुरक्षा छैन, औषधिको सुरक्षा छैन, वातावरणको सुरक्षा छैन, होइन, माइग्रेटरी सुरक्षा छैन भनेदेखि अहिलेको चाहिँ नि राष्ट्रिय सुरक्षा कमजोर मानिन्छ। डाटा सुरक्षा छैन, यसमा कोलाबोरेसन नगरी सम्भवै छैन। खाद्यान्न सुरक्षा देशले मात्रै गर्न सक्दैन, औषधिको सुरक्षा, मानव स्वास्थ्यको सुरक्षा एउटा देशले मात्रै गर्न सक्दैन, इन्धन सुरक्षा, एनर्जी सेक्युरिटी एउटा देशको मात्रै चाहिँ सम्भावनै छैन। त अहिलेको सुरक्षा, नेसनल सेक्युरिटी पनि it is an international issue, it's a global issue, it's an connectivity issue. त्यो भएर साझेदारी आवश्यक छ, कनेक्टिभिटी आवश्यक छ हरेक क्षेत्रको लागि, चाहे त्यो पुँजी प्रविधिमा होस्, चाहे सूचना जानकारीमा होस्, चाहे त्यो डिजिटल टेक्नोलोजीमा होस्, चाहे चाहिँ अन्य प्रविधिमा होस्, चाहे ऊर्जामा होस्, चाहे आर्थिक क्रियाकलापमा होस्, चाहे सिप लगानी प्रवर्धनमा होस्, चाहे तपाईँको चाहिँ नि रोजगारीमा, आप्रवासनमा होस्, सबै क्षेत्रमा हामीले म्यानेज गर्ने भनेको कनेक्टिभिटी नै हो, आबद्धता नै हो, अन्तर्निर्भरता जसलाई भन्ने गरिन्छ, इन्टरडिपेन्डेन्स होइन, इन्टरडिपेन्डेन्स, सेल्फ डिपेन्डेन्स होइन, आत्मनिर्भर होइन है। आत्मनिर्भर अर्थतन्त्र त भनेर भनिएको छ हाम्रो, तर यो सेल्फ डिपेन्डेन्स भनेको यसैलाई भनेको अन्तर्निर्भरतालाई। हामी पैसा चाहिँ कमाउनु पर्यो र अन्य देशबाट सामान किनेर खाने हैसियत बनाउनु पर्यो, किनेर लाउने हैसियत बनाउनु पर्यो, हामीले पनि केही सामान बेचेर पैसा ल्याउनु पर्यो, त्यही हो सेल्फ डिपेन्डेन्स भनेको। अन्त आफ्नो सामानमा आफै बनाउँछु भनेर त कम्पिटेटिभ एडभान्टेज आउँदै आउँदैन। अहिले अब हामीले हवाईजहाज हामी आफै प्रोडक्सन गर्छौँ भन्यो भने सम्भव होला त? सम्भवै छैन।
गाडी आफै प्रोडक्सन गर्छौँ, खै कस्ट इफेक्टिभ नै बन्दैन। इनर्जी आफै बनाउँछौँ, कस्ट इफेक्टिभ नै बन्दैन। हाम्रै पानी प्रयोग होला, तर प्रविधि त विदेशी चाहियो, टेक्नोलोजी होइन, टेक्निसियनहरू विदेशी चाहियो, इक्विपमेन्ट विदेशी चाहियो। इन्टरडिपेन्डेन्स, अहिलेको डेभलपमेन्ट मोडल भनेको सेल्फ डिपेन्डेन्स होइन, इन्टरडिपेन्डेन्स। नेपालले पनि केही बेच्नु पर्यो, नेपालले पनि केही किन्नु पर्यो, नेपालको केही चिजमा अरू देशहरू निर्भर रहनु पर्यो। त्यो कुरा आइसक्यो, भइसक्यो, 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 भइसक्यो। कनेक्टिभिटी, ट्रान्जिट ट्रेड बाहेक अरू थप कुराहरू पनि कनेक्टिभिटीमा छ, साथीहरूले हेर्नु होला। मैले छोटो छोटोमा राखिदिएको छु यहाँ। इलेक्ट्रिसिटी ट्रान्समिसन लाइनहरू यहाँ भयो, रेलवेजको कुरा भयो, अप्टिकल फाइबर नेटवर्कको कुरा भयो, पावर ट्रेड एग्रिमेन्ट भयो, एजुकेसन स्कलरसिप एक्सचेन्जका कुराहरू भए, सिस्टर सिटी कनेक्टिभिटीका कुरा भए, हिट इकोनोमी भनेर नरेन्द्र मोदीले भन्नुभयो, हाइवे इन्फर्मेसन वे र ट्रान्सवे मोडेल भनेर एयर कनेक्टिभिटी भयो, सेक्युरिटी कोअपरेसन भयो, प्रोजेक्ट लेभल कोअपरेसन भयो होइन। यो चाइनातिरको भयो। यो जिन डाइनास्टीदेखि, सियानदेखि लिएर होइन अहिलेको चाहिँ ताङ डाइनास्टीसम्मको अनि डिप्लोमेटिक रिलेसनको कुरा, अनि चारवटा चाहिँ हाम्रो बोर्डर पोइन्टहरूमा चाइनासँग एग्रिमेन्ट भएको कुरा है, एनर्जी कोअपरेसन, बिआरआई प्रोजेक्ट अन्तर्गत बनेका प्रोजेक्टहरू, चिन नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीका कुरा, बोर्डर ट्रिटीका कुरा, इकोनोमिक टेक्निकल कोअपरेसनका कुरा, प्रोजेक्ट लेभल कोअपरेसन धेरै। बेल्ट एन्ड रोड इनिसिएटिभको हामी चाहिँ सदस्य राष्ट्र भयौँ। अनि इकोनोमी, इन्भाइरोमेन्ट, टेक्नोलोजी, कल्चर होइन, यसमा यो क्षेत्रमा चाहिँ यसले काम गर्ने भयो, प्रोजेक्टहरू बनाउने, अब त्यसलाई प्रयोग गर्ने, फाइनेन्सिङ गराउने होइन, अनि प्रोजेक्टहरू सञ्चालन गर्नु पऱ्यो। कनेक्टिभिटी छ भनेर मात्रै भएन, कनेक्टिभिटीलाई त रियलाइज गर्नु पऱ्यो। ट्रेड, टुरिज्म, कमर्स, हाइड्रो प्रोजेक्टहरू, 9वटा ट्रेड रुट हाम्रो चाइनातर्फ, 4वटा सी पोर्ट र 3टा ल्यान्ड पोर्ट। यही 2016को ट्रान्जिट एग्रिमेन्टले हामीलाई जमिनमा 3टा बन्दरगाह र समुद्रको 4वटा बन्दरगाह प्रयोग गर्ने गरी सम्झौता भएको छ। सेन्जेन, लियायुङयाङ, जियाङचियाङ, तियान्जिन सीपोर्ट अनि लान्जाउ, लासा र सिगासे ल्यान्ड पोर्ट होइन। यही हो हाम्रो चाइनातिरको समस्या। चाइनातिरको हामीले नाम पनि पढ्न आउँदैन, भाषा आउँदैन, पिपुल टु पिपुल कनेक्टिभिटी छैन, यो मतलब इन्टिग्रेसन कम छ होइन। चाइनातिर पनि अरू थुप्रै कमिटी होइन, कन्सल्टेसन, जोइन्ट इफोर्ट्सहरू गरिएको छ, एनर्जी कोअपरेसन मिटिङ अनि mechanism for facilitation and implementation of China Nepal agreement, border agreement, trade agreement, अनि टिबेट, चाइना टिबेटसँगको trade facilitation committee, tourism committee, border मिटिङहरू, border ल इन्फोर्समेन्ट कोअपरेसन, त्यस्तै एग्रिकल्चर कोअपरेसन, जोइन्ट कन्सल्टेसन, यस्तो थुप्रै खालका चाहिँ नि अब एजुकेसन एक्सचेन्ज प्रोग्रामहरू पनि हुन्छन् यहाँनिर। ट्रेड फेयर हुन्छ, व्यापारिक मेला हुन्छ तिब्बतमा, नेपालमा पनि हुन्छ होइन। साङ्घाईमा इम्पोर्ट एक्सपो हुन्छ, त्यसमा नेपालले भाग लिन्छ। एफडिआई कमिटमेन्टहरू छ चिनतिरबाट पनि, टुरिस्ट अराइभल छ, ट्रेडिङ पार्टनर पनि इन्डिया पछिको चाइना नै हो। अनि एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कको फन्डिङ मेम्बर हो नेपाल, साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको डायलग पार्टनर हो। Railway project Lhasa Shigatse Kerung Chinese side to Kathmandu, यसको एमओयु भएर इनिसियल सर्वे भएर चाहिँ नि 72.25 किलोमिटरको यसको लेन्थ आइडेन्टिफाई भएको छ। डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्टहरू छ। बङ्गलादेशसँग पनि छ, दुईटा पोर्ट भन्यो हामीले होइन, मोङ्ला पोर्ट र चितगङ पोर्ट, दुईटा पोर्ट प्रयोग गर्न पाउने गरी एग्रिमेन्ट भएको छ है। यो दुईटा पोर्टको लागि चाहिँ दुईटा इन्ट्री एक्जिट पोइन्टहरू चाहियो होइन। यो चाहिँ ट्रेडको लागि युज भए पनि ट्रान्जिटको लागि युज भएको छैन। ट्रेड चाहिँ हुन्छ बङ्गलादेशसँग ट्रेड गर्नलाई, तर उसको लागि ट्रान्जिटको लागि अर्को चौथो देशमा सामान पठाउनलाई यो सामान चाहिँ प्रयोग भएको छैन। अघि नै भन्यो हामीले सेक्युरिटी स्कर्टका कुरा बढी यसमा महत्त्वपूर्ण।
हजुर।
त्यही बाटोको कुरा हो। अरू कन्ट्रीहरूसँगको कनेक्टिभिटी, अब कनेक्टिभिटीलाई खालि फिजिकल सेन्समा मात्रै लिनु हुँदैन है।
अझै छ त।
कनेक्टिभिटी भनेको it's multi modal thing. Double taxation agreement, trade एग्रिमेन्टहरू होइन, लेबर एग्रिमेन्टहरू, डिप्लोमेटिक मिसनहरू, लेबर माइग्रेसनहरू, इम्पोर्ट एक्सपोर्ट ट्रेडहरू, यी सबै कनेक्टिभिटीका पार्टहरू। प्रब्लम के छ त? ट्रान्सपोर्ट फेसिलिटीको चाहिँ क्वालिटी एकदमै कमजोर छ, एयर कनेक्टिभिटी विक छ, लिमिटेड रुट्सहरू छ, इन्फर्मेसन ग्याप छ, जानकारी सूचनाहरू पर्याप्त आदान प्रदान हुने, अनि व्यापारको लागि, पारवहनको लागि, भिजा प्रोसेसको लागि होइन, अनि इम्प्लोइमेन्टको लागि, एजुकेसनको लागि जानकारी सूचनाहरू चाहिँ नि पर्याप्त पारदर्शी तरिकाले आदान प्रदान हुँदैनन्, प्राप्त हुँदैनन्। अनि यो बिचमा अब एजेन्टहरूले इन्फर्मेसनलाई फिल्टर गरेर wrong information, partial information, misleading इन्फर्मेसनहरू लिने र त्यसलाई चाहिँ नि होइन, अब भिजा लिँदा पनि, पासपोर्ट लिँदा पनि, व्यापार गर्दा पनि कस्ट बढाउने किसिमबाट चाहिँ इन्फर्मेसनलाई प्रयोग गर्ने गर्छन्। त्यसमा गभर्नेन्सको कुरा भयो। बोर्डर इस्युहरू अलिअलि चाइनातिर पनि इन्डियातिर पनि हाम्रो बाँकी छ। जोग्राफिक ब्यारियरको कुरा अघि नै गऱ्यौँ, पोलिसी हार्मोनाइजेसनका इस्युहरू गऱ्यौँ, स्ट्यान्डर्डाइजेसन, हार्मोनाइजेसन, यसमा ट्रेड फेसिलिटेसनको कुरा भयो होइन। हामीले अब रुल अफ ओरिजिनदेखि लिएर नेसनल स्ट्यान्डर्ड र इन्टरनेसनल स्ट्यान्डर्डको हार्मोनाइजेसनदेखि लिएर ती कुराहरू पर्ने भए। एक्जिस्टिङ फ्रेमवर्कहरू जुन छ, जस्तो अब चिनसँग हाम्रो ट्रान्जिट एग्रिमेन्ट छ, बङ्गलादेशसँग ट्रान्जिट एग्रिमेन्ट छ, तिनीहरूलाई हामीले प्रयोग गर्न सकिराखेका छैनौँ। प्रतिबद्धताहरूको पनि कार्यान्वयन पूर्ण छैन, जस्तो एफडिआई कमिटमेन्टहरू, अरू चाहिँ तपाईँको डिजास्टर रिलिफ कमिटमेन्टहरू कमिटमेन्ट गरे अनुसार हामीले प्राप्त गर्न सकेका छैनौँ। प्रोजेक्ट लेभलका कमिटमेन्टहरूमा पनि होइन, सम्झौतित भइसकेका चाहिँ नि सहायताहरू पनि हामीले रिइम्बर्स गर्न, डिसबर्स गर्न नसकेको अवस्था छ। प्रोजेक्टहरू पनि रोकिएका हुन्छन्, कतिपय इन्डियन प्रोजेक्टहरू वर्षौँदेखि चाहिँ रोकिएका, कतिपय चाइनिज प्रोजेक्टहरू वर्षौँदेखि रोकिएका, त्यहाँको गभर्नेन्सका इस्युहरू, त्यहाँको चाहिँ प्रोजेक्ट कम्प्लिसनका इस्यु, साइट क्लियरेन्सका इस्युहरू बिचमा अब तपाईँको यो रिङ रोड एक्सपान्सन मजाले रोकियो, बुटुल नारायणघाट सडक खण्ड रोकियो होइन, प्रोजेक्ट लेभल इस्युजहरू पनि छन्। यी चाहिँ नि हाम्रो वैदेशिक ऋण सहायता अन्तर्गत बनेका प्रोजेक्टहरू पनि हामीले समयमा सम्पन्न गर्न नसकिएको अवस्था, त्यस्तै एमसिसी प्रोजेक्टको कुरा भयो, पिआरआई प्रोजेक्टको कुरा भयो। डिप्लोमेटिक डिसओरिएन्टेसन भन्छ नेपालको चाहिँ अन्तर्राष्ट्रिय जुन साख छ, क्रेडिट छ, अन्तर्राष्ट्रिय सम्मान छ, त्यो खस्केको भनेर डिप्लोमेट्सहरूले भन्छन्। अब त्यसका केही इन्सिडेन्ट्सहरूको रूपमा हामीले विदेशी चाहिँ उच्च पदस्थ व्यक्तिहरूको, सरकार प्रमुख, राष्ट्र प्रमुखहरूको नेपालको भ्रमणको सिलसिला होइन चाहिँ धेरै कम भएको छ। अनि नेपालले चाहिँ नि संयुक्त राष्ट्र सङ्घको विभिन्न चाहिँ नि परिषदहरूको सदस्यता लिन्थ्यो पहिला, आर्थिक परिषद, सुरक्षा परिषदहरूमा, त्यो पनि कमजोर भएर गएको छ। त्यसले गर्दा नेपालको चाहिँ नि यो डिप्लोमेटिक प्रेजेन्स होइन, कूटनीतिक उपस्थिति नै अलिक अलिक डिसओरिएन्ट भएको, विमुख भएको जस्तो पाउँछौँ। ग्लोबल इस्युजहरू धेरै बढेर आए, महत्त्वपूर्ण महत्त्वपूर्ण इस्युहरू। अनि ग्लोबल इस्युमा नेपालले चाहिँ आफ्नो चाहिँ त्यो उपस्थिति एउटा चाहिँ उल्लेख्य अन्तर्राष्ट्रिय जगतले नोटिस गर्ने खालको चाहिँ उपस्थिति देखाउन नसकेपछि नेपाल चाहिँ त्यो छायामा पर्दै गएको जस्तो देखिन्छ। अनि फरेन पोलिसीको सन्दर्भमा एउटा राष्ट्रिय सहमतिको पनि कमजोरी हामीले देख्छौँ यहाँनिर। अघिकै कुरा हो, यसमा नयाँ कुरो केही छैन। कसरी अगाडि बढ्ने, अहिले भइराखेका जति पनि च्यानल र एग्रिमेन्टहरू छन् तिनीहरूलाई प्रयोग गर्ने हो। Diplomacy, agreement, project, action plan, fund जे जति उपलब्ध छन् तिनीहरूलाई फुल युटिलाइज गर्ने किसिमबाट हामीले कामहरू गर्ने। अनि डिप्लोमेसीमा अब डिप्लोमेसीका जुन ट्रेडिसनल डिप्लोमेसी भन्छौँ हामीले, जुन परम्परागत कूटनीतिका माध्यमभन्दा अहिलेका सफ्ट डिप्लोमेसीका माध्यमहरू, economic diplomacy, trade diplomacy, labour diplomacy, track two diplomacy भन्छ, पिपुल टु पिपुल डिप्लोमेसी चाहिँ डिप्लोमेसीका च्यानलहरू प्रयोग गर्ने। नयाँ प्रोजेक्टहरू जो चाहिँ नि वैदेशिक सहायता, वैदेशिक ऋण होइन, अन्तर्राष्ट्रिय साझेदारी, एफडिआई बाट सम्पन्न गर्न सकिन्छ, नयाँ प्रोजेक्टहरू खोज्ने र भइराखेका प्रोजेक्टहरूलाई पनि समयमै सम्पन्न गर्ने गरेर काम गर्ने, सहायताका संवादका नयाँ नयाँ चाहिँ बाटाहरू, उपायहरू खोज्ने, संवादमा रहने, पोलिसीहरू मिलान गर्ने, trade policy, intellectual property policy, स्ट्यान्डर्डाइजेसनका सिस्टमहरू जुन हामीले ट्रेड फेसिलिटेसनमा हेऱ्यौँ। अनि फरेन पोलिसीको सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर एउटा चाहिँ अलिकति आउटलुक राम्रो भएको, फरेन पोलिसी डिजाइन गर्ने, मूल्य श्रृङ्खला अध्ययन गरेर नेपाली उत्पादन, नेपाली वस्तु, नेपाली सेवा, नेपालको सिप श्रमहरूलाई कसरी यो अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा जोडेर ब्याकवर्ड फरवर्ड लिङ्केज कायम गर्न सकिन्छ, त्यसको लागि चाहिँ मूल्य श्रृङ्खलाको अध्ययन विश्लेषण गर्ने, वैदेशिक सहायता, एफडिआई, डिसबर्समेन्ट र प्रोजेक्ट रिलेटेड इस्युहरू समाधान गर्ने र ट्रान्जिट स्टेट यदि बन्ने नै हो भने होइन एउटा राष्ट्रिय सहमति गरेर त्यसका आधारमा कनेक्टिभिटीको ब्लु प्रिन्ट बनाउनको लागि ट्राइल्याटरल डायलगहरू सुरु गर्ने, होइन, नेपाल, इन्डिया, चाइना। नेपाललाई ट्रान्जिट बनाउने कुरा होइन इन्डियाको र चाइनाको हितमा कसरी छ भन्ने कुरा त नेपालले बुझाउनु पर्यो आफ्ना पार्टनरहरूलाई, होइन, नेपालले बुझाउनु पर्यो। अनि उनीहरू कन्भिन्स भएपछि बल्ल त्यो डायलगमा सहभागी हुन सक्छन्। भाषण गरेर त भएन, पोलिसी मेकरहरूले धेरै भाषण चाहिँ गर्नु हुँदैन, होइन, त्यसलाई एक्सनमा उतार्ने गरी पोलिसी एक्सन एजेन्डाहरू तयार गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ नि ध्यान दिनु पर्यो। वे फरवर्ड नेपालले चाहिँ नि ट्रेडिसनल्ली तिब्बतसँग व्यापार गर्थ्यो, ठुलो चाहिँ नि व्यापारिक हाम्रो सम्बन्ध तिब्बतसँग थियो है। त्यो हिस्टोरिक रुटहरू, ट्रेडिसनल रुटहरू नेपालले खोज्न सक्छ। मानसरोवरसम्मको यात्रा नेपालकै बाटोबाट हुन्थ्यो पहिला, अनि पछि अब यो यता वीरगन्जतिर चाहिँ खुलेपछि हाम्रो चाहिँ तिब्बततिरको व्यापार कमजोर हुँदै गएको। त्यो जस्तो चाइनाले अब सिल्क रोड भनेर पुरानो चाहिँ सिल्क ट्रेड गर्ने बाटोलाई अहिले आधुनिक एउटा रुटको रूपमा प्रयोग गर्दै त्यसैलाई नै एउटा आफ्नो चाहिँ स्ट्राटेजी, एउटा प्रोजेक्ट, मेगा प्रोजेक्ट होइन, मल्टिबिलियन डलर प्रोजेक्टको रूपमा अगाडि सार्यो बिआरआई भनेर। नेपालले पनि आफ्नो चाहिँ ट्रेडिसनल रुटहरू खोज्न सक्छ। रुट मात्रै होइन, हिस्टोरिकल इम्पोर्टेन्स छ नेपालको रिलिजनको हिसाबले, हिन्दुइजम, बुद्धिज्म, आर्किटेक्चर, फिलोसफी होइन, हेरिटेज, फिलोसफीहरू नेपालमा हो। व्यास ऋषिले चाहिँ नि वेद लेखेको ठाउँ होइन, वेद व्यास नेपालमा छ, वाल्मीकि ऋषिको आश्रम नेपालमा छ, राम होइन ले चाहिँ वनवास बसेको ठाउँ नेपालमा छ, अनि चाहिँ जानकी जन्मेको ठाउँ नेपालमा छ, अनि गएर चाहिँ तपाईँ मुक्तिनाथ जस्ता मन्दिरहरू, लुम्बिनी बुद्ध जन्मिएको ठाउँ, बुद्धको मावली। सो रिलिजियसली धेरै इम्पोर्टेन्ट कुराहरू नेपालमा छ। त्यो खोज्नु पर्यो हामीले होइन। जे चिज सेल हुन्छ, जे चिजबाट हामीले हाम्रो भ्यालु क्रिएट गर्न सक्छौँ, त्यही चिजहरू खोज्ने हो। धेरै महत्त्वपूर्ण चिजहरू नेपालमा छ होइन। अनि कल्चरल्ली छ, हेरिटेज छ, रिलिजन छ होइन। हिन्दुइजम बुद्धिज्मको त एपिसेन्टरै भयो। आर्किटेक्चर छ अरनीको होइन, अरनीको जस्ता चाहिँ नि वास्तुविदहरू अनि इन्जिनियरहरू नेपालमा थिए होइन। तिनीहरूको त्यसले गर्दा हाम्रो चाइनासँगको सम्बन्धको एउटा चाहिँ ऐतिहासिक रेखा खोज्न सक्ने अवस्था आउँछ। पुरानो सभ्यता छ नेपालको होइन, नेपालको चाहिँ काठमाडौँ भ्यालीको मल्ल लिच्छवीकालीन सभ्यता, त्योभन्दा अगाडिको चाहिँ तपाईँको सभ्यताहरू है, यो धेरै कुराहरूले चाहिँ नि नेपाललाई एउटा चाहिँ इन्टरनेसनल चाहिँ नि स्पटलाइटमा राख्ने खालका प्रयासहरू हामीले गर्नुपर्छ। भइराखेका एमसिसी लगायतका अरू बाइलेटरल मल्टिल्याटरल प्रोजेक्टहरू जुन छन् ती प्रोजेक्टहरू समयमै सम्पन्न गर्ने, पूर्वाधारको ब्लु प्रिन्ट सिर्जना गर्ने। हामीले अब इभन हाइवेको पूर्वाधार पनि बन्दै जाँदाखेरि बनेको जस्तो किसिमबाट यो होइन मध्य पहाडी लोकमार्ग अरू मार्गहरू बनाएका छन्। एउटा चाहिँ नेसनल हाइवेको सिस्टम कस्तो हुने, उत्तर दक्षिण करिडोरहरू कतिवटा हुने, कहाँदेखि कहाँसम्म हुने भनेर एउटा मेगा एउटा ठुलो स्तरको ब्लु प्रिन्ट होइन, नेपालकै नक्सा, एसियाको नक्साभित्र नेपालको नक्सालाई राखेर अनि हाम्रा प्लानरहरूले त्यसलाई प्लान गर्नु पर्यो, कहाँ एयरपोर्ट हो, कहाँ चाहिँ हाइवे हो। भाषणबाट भएन होइन, त्यसलाई चाहिँ राखेर प्राविधिक पक्षबाट, त्यसको चाहिँ सुरक्षाको पक्षबाट, रणनीतिक पक्षबाट, आर्थिक पक्षबाट सोचेर विचार गरेर कतिवटा एयरपोर्ट, कस्तो हाइवे होइन, 6 लेन हाइवे कतिवटा, कनेक्टिभिटी कहाँबाट कहाँ लाँदाखेरि त्यसले के के सम्भावनाहरूलाई उजागर गर्छ, ती कुराहरू जोडेर चाहिँ सुरु गर्नु पर्यो। त्यो ब्लु प्रिन्ट, ट्राइल्याटरल रिलेसन भन्छ, त्रिपक्षीय सम्बन्ध, यो डायलग सुरु गर्नै पर्यो। नेपाल, इन्डिया र चाइनाको बिचको चाहिँ नि डायलग सुरु गर्ने। अनि स्मल कन्ट्री इन्फेरियरिटी सिन्ड्रोम जुन भन्छौँ हामीले, लघुताभास, सानो देश हो भन्ने लघुताभासबाट बाहिर निस्किएर होइन, त्यसबाट जागेर अब स्ट्राटेजिक हो, हामी सानो होइन, हामी महत्त्वपूर्ण ठाउँमा छौँ। त्यो महत्त्वपूर्ण ठाउँमा भएको अवस्थितिलाई हामीले उपयोग गरेर नेपालले चाहिँ चाइना र इन्डियासँग अलिकति समान तहमा बसेर वार्ता गर्नै पर्छ। त्यो नगर्दासम्म हाम्रो अवस्था त्यति सुध्रिनेवाला छैन। कनेक्टिभिटी ड्राइभन डेभलपमेन्ट भन्छ।
आबद्धताले निर्धारण गरेको, आबद्धताले सञ्चालन गर्ने विकासको रणनीतिहरू आवश्यक छ। लुकआउट पोलिसी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक सम्बन्ध, व्यापारिक सम्बन्ध, पिपुल टु पिपुल सम्बन्धमा चाहिँ नि अन्य देशहरूलाई कसरी इन्गेज गरौँ, how to engage with international community, त्यो एउटा चाहिँ एउटा आभा वेट होइन भएको चाहिँ नि हामीलाई चाहिएको छ एउटा नीति पोलिसी। नेपालतर्फ फर्केर हेरोस् क्या, कुनै बेला नेपाल चाहिँ नि शान्ति क्षेत्र हो भनेर हेर्थ्यो विदेशीहरूले होइन। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने कुरामा धेरै अगाडिसम्म प्रयास पनि भयो होइन। अहिले अब नेपाललाई हामीले गरेको प्रयासबाट हेर्ने छैन इन्टरनेसनल कम्युनिटी, केही चिजको लागि नेपालतर्फ फर्किँदैन विदेशीहरू। गौतम बुद्ध जन्मेको ठाउँ छ, त्यो हामीले बनाएको कुरा होइन। सगरमाथा छ हामीसँग, त्यो हामीले बनाएको कुरा होइन। हामीले त्यसलाई खासै बनाउन सकेका छैनौँ। चाइनाले चाहिँ आधार शिविरसम्म हाइवे पुऱ्याएको छ सगरमाथा चढ्नको लागि। केही केही जो म चाहिँ हिँडेरै पुग्छु भनेर ट्राभल ट्रेकिङमा रमाउने मान्छेहरू चाहिँ नेपालतर्फ आउने हो। धेरै मान्छेहरू चाइनातर्फबाट चाहिँ अहिले चाहिँ पनि सगरमाथा आरोहण गर्छ। इन्फ्रास्ट्रक्चर अनि पोलिसी अनि इन्स्ट्रुमेन्ट, डायलग है, प्राविधिक र अन्य पक्षहरूलाई सँगै राखेर यो हामीले वे फरवर्डहरू खोज्नुपर्ने हुन्छ। र अघिको जुन प्रश्न थियो त्यो प्रश्नमा अब साथीहरूले एकचोटि विचार गर्नुहोला। अघिको प्रश्न अलिकति स्कोप चाहिने दुईटा क्षेत्रको मात्रै मैले राखेँ, एउटा व्यापारको र अर्को चाहिँ लगानीको। त्यो बाहेक अरू थुप्रै स्कोपहरू राखेर त्यस्तो खालको प्रश्नहरू यसमा सोध्न सकिन्छ। कनेक्टिभिटीको सन्दर्भमा, इन्फ्रास्ट्रक्चरको सन्दर्भमा, लगानीको सन्दर्भमा, व्यापारको सन्दर्भमा, पारवहनको सन्दर्भमा होइन, राष्ट्रिय सुरक्षाको सन्दर्भमा यो वैदेशिक सम्बन्धहरू, जियो पोलिटिक्सको कुराहरू आउँछ। बिआरआई प्रोजेक्ट के के हो भन्नुभएको छ। बिआरआई प्रोजेक्टहरू हामी कहाँ अहिले 8-10वटा बिआरआई प्रोजेक्ट छ भन्ने लाग्छ। अब यो भोटेकोशी होइन, त्यस्तै गरेर अब यो पोखरा एयरपोर्टलाई पनि बिआरआई प्रोजेक्ट अन्तर्गत नै राखेको जस्तो बुझिन्छ चाइनाले होइन। चिनलाई सिनो किन भनेको भन्नुभएको छ, यो चाहिँ इटालियन नाम हो, इटालियन भएर सिनो भनिन्छ, चाइनालाई सिनो भने जस्तो होइन। ट्र्याक टु डिप्लोमेसी भनेको पिपुल टु पिपुल सम्बन्धहरू चाहिँ वैवाहिक सम्बन्ध, कल्चरल सम्बन्ध, इन्फर्मल सम्बन्धहरूलाई होइन, विश्वविद्यालय होइन पढेका मान्छेहरू, विद्वानहरू यताउता हुने कल्चर, यस्तोहरूलाई चाहिँ ट्र्याक टु डिप्लोमेसी भनेर भनिन्छ। जस्तो अब स्पोर्ट्स पनि ट्र्याक टु डिप्लोमेसी अन्तर्गत नै राख्न सकियो, स्पोर्ट्सको डिप्लोमेसी। त्यस्तै अब हामी धेरै नेपालका डिप्लोमेट्सहरू होइन, राजनीतिज्ञहरू इन्डियाको चाहिँ युनिभर्सिटीहरूमा पढेका, त्यहाँ बसेर राजनीति गरेका, त्यहाँको समुदायलाई बुझेका छन्। त्यस्तै नेपाललाई इन्फर्मली अनौपचारिक रूपमा बुझेका डिप्लोमेट्सहरू, पोलिटिसियनहरू इन्डियामा छन्। यत्तिकै माउली ससुराली गरेर पनि आउने जाने गरिरहन्छन् है, घुम्न फिर्न पनि आउँछन्, सामान्य रूपले पनि आउँछन्। त्यस्तो खालको डिप्लोमेटिक इफोर्ट्सहरूलाई ट्र्याक टु डिप्लोमेसी भनेर भनिन्छ। केही दिन अगाडि दुईटा मात्र बिआरआई प्रोजेक्ट भएको जानकारी प्राप्त भएको। ठिक छ, यो यहाँ लेखिदिनु भयो भने सजिलो हुन्थ्यो। के के रहेछ यो पिएमएएमपी के के थियो त्यो, ल त सेयर गरिदिनुहोस् त साथीहरूलाई। Share later, okay. हामी जुन अब रेलवेको कुरा गरिरहेछौँ होइन, अब त्यो रेलवे पनि बिआरआई प्रोजेक्ट अन्तर्गत नै आउने। अब इन्डिया, अब चाइना चाहिँ चाहन्छ केही भने अब यो प्रोजेक्टहरू भर्छ बिआरआई अन्तर्गत नै बनोस् भन्ने चाइनाको धारणा। उसले जति पनि अब इन्टरनेसनल डेभलपमेन्टमा काम गर्न खोजिराखेको छ, उसले चाहिँ बिआरआईकै माध्यमबाट ती प्रोजेक्टहरूलाई एउटा अगाडि सार्ने चाइनाको स्ट्राटेजी छ, होइन? इन्टरनेसनल डेभलपमेन्ट मोस्टली चाहिँ नि अब त्यो बिआरआई प्रोजेक्ट नै हुन्छ, होइन?